प्राधिकरणका सम्पूर्ण साथीहरूमा म सङ्घीय मामला मन्त्रालयको तर्फबाट, व्यक्तिगत मेरो तर्फबाट सबैलाई यो बिहानीको हार्दिक हार्दिक अभिवादन र नमस्कार गर्न चाहन्छु। धेरै कुराहरू अहिले यो मैले उद्घाटनमा भन्नु पर्दैन होला। हाम्रो कर्णाली प्रदेशका मुख्यमन्त्रीज्यूले तपाईहरूको बिचमा हामीले भोग्नु परेका पीडाहरू, विशेष गरी कर्णाली र त्यसबाट भूकम्पबाट भएका समस्याहरूको बारेमा धेरै कुरा सामान्य उद्घाटनमा राख्नुपर्ने कुरा राख्नुभएको छ। उहाँको कुरालाई म हार्दिक समर्थन गर्न चाहन्छु। र विशेष गरी आज हामी विभिन्न पीडाबाट गुज्रिँदै आएका छौँ। अहिलेको अवस्था हेर्नुहुन्छ भने विशेष गरी हाम्रो देश नेपाल भूकम्पबाट जोखिम क्षेत्र रहेको भन्ने कुराहरू हामीलाई विज्ञहरूले बारम्बार सचेत गराउँदै आउनुभएको छ। अझै भन्नुहुन्छ भने 2072को भूकम्प, जुन भूकम्पबाट धेरै नेपाली जनताले पीडा भोग्नु पर्यो र त्यो 72 वैशाख 12 गतेको भूकम्प र त्यसबाट भोग्नु परेका पीडा र त्यसबाट हामीले गरेका कामको अभ्यास, जसको सिकाइका आधारमा आज हामी त्यो सम्झना गर्दैछौँ र त्यसको साथसाथै यसपछिका घटनाहरूमा भर्खरै मात्र कर्णालीको जाजरको केन्द्रबिन्दु र त्यसपछि सुदूरपश्चिमको बझाङबाट केन्द्रबिन्दु भएको भूकम्प र त्यसभन्दा अगाडि डोटी जिल्लालाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पको बारेमा अहिले पनि हामी सबभन्दा बढी चिन्तित भएर यसबारेमा हामी लागिरहेका छौँ। त्यसको साथसाथै हामी कहाँ अब यो खास गरी भन्ने हो भने अहिले सबभन्दा पीडा भनेको, सबभन्दा अहिले जोखिम भनेको भूकम्पबाट छ भने त्यसको साथसाथै मनसुन जन्य बाट पनि हामी सबभन्दा बढी पीडित छौँ। अहिले पनि बाढी पहिरो, सुक्खा, बाढी पहिरोदेखि लिएर अधिकांश हाम्रा नदी नाला बगर बस्तीहरू, धेरै खेतहरू, धेरै जग्गा जमिनहरू सबभन्दा बढी खास गरी मनसुन जन्य कारणबाट पनि हामी पीडित भएका देखिन्छौँ भने त्यसको साथसाथै विशेष गरी आगलागी र डढेलो यो अहिले पछिल्लो क्रममा अस्ति हामीले भर्खरै प्राधिकरणको मिटिङ पनि गऱ्यौँ र तत्काल राहतका लागि भएर कार्यक्रम पनि गऱ्यौँ र यसबाट पनि सबभन्दा बढी हामी पीडित छौँ भने त्यसको साथसाथै नेपाल फेरि यो विभिन्न खालका प्राकृतिक प्रकोपहरू जस्तै चट्याङ पनि अहिले सबभन्दा ठुलो हाम्रो कतिपय क्षेत्रमा चट्याङबाट पनि धेरै जसाको मृत्यु हुने गरेको र यस्तै यस्तै खालका घटनाहरू छन्। यी सबै घटनाहरूलाई हामीले कसरी यसबाट बच्न सकिन्छ, कसरी यसलाई चाहिँ हामीले व्यवस्थित गर्न सकिन्छ भनेर आज हामी उपस्थित भएका छौँ। त्यसभन्दा पनि सबभन्दा ठुलो कुरा जसरी अहिले हामीले हाम्रा यी विभिन्न खालका प्राकृतिक प्रकोपबाट जति पीडा भोगेका छौँ त्यसको लागि अहिले पुनर्निर्माणको हामी तयारीमा छौँ। यसभन्दा पनि पहिले हामीले एउटा अभ्यास गऱ्यौँ। 72 सालको महाभूकम्पपछि हामीले त्यो बेला राष्ट्रिय पुनर्निर्माण प्राधिकरण थियो होला। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट हामीले धेरै जसा निजी भवनहरू, सरकारी भवनहरू, विद्यालयहरू लगायतका कतिपय पुरातात्विक भवनहरूको पनि निर्माण गऱ्यौँ। मलाई लाग्छ त्यो बेला राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गरेका कामहरू अहिले पनि यसो हेर्दाखेरि हामीले उदाहरण नै देखिन्छन्, राम्रै देखाएको छु मैले। कमसेकम यही क्षेत्रमा हेर्दाखेरि विद्यालय भवनहरू असाध्यै राम्रो बनेका छन्, निजी आवास पनि असाध्यै राम्रै गरी बनेका छन्। मलाई लाग्छ त्यो बेला पुनर्निर्माण गरेका कामबाट राष्ट्रिय रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो प्राधिकरणको छवि उच्च नै भएको जस्तो लाग्छ मलाई। र त्यसैको निरन्तरताको रूपमा अहिले हामी यो अहिले नयाँ प्राधिकरण जसलाई हामीले चाहिँ NDRRMA भनेका छौँ र यो त्यसको सिकाइबाट अनि त्यसबाट थप नयाँ सिकाइ लिएर नयाँ प्राधिकरणको सुरुवात भएको छ। अहिले हामीले विगतका कतिपय अनुभव पनि के गर्यौँ भन्दाखेरि पुनर्निर्माण प्राधिकरण अथवा पुनर्निर्माण गर्दाखेरि साझेदारीमा गरौँ भन्ने नै अवधारणा थियो र साझेदारी गर्दै पनि आएका छौँ। सङ्घीयबाट अथवा सङ्घीय सरकारबाट, प्राधिकरणबाट, त्यसपछि प्रदेश सरकारबाट, त्यसपछि स्थानीय सरकारबाट भनेर त्यस्ता खालका कार्यविधि पनि बनायौँ। हामीले त्यो कार्यविधि अनुसार काम गर्दै पनि गयौँ।
कतिपय कुरामा त त्यो हाम्रो साझेदारी फलदायक पनि भयो, कतिपय कुरामा भएन। स्थानीय सरकारसँग साधन स्रोत नहुने भयो। मैले विगतमा अनुभव गरेको छु। म सुदूरपश्चिमको बझाङ जिल्लाबाट प्रतिनिधित्व गर्छु। यो पनि बाढी, पहिरो, भूकम्पदेखि लिएर विभिन्न प्रकोपबाट पीडित जिल्लाहरूभित्र पर्दछ। र कस्तो अनुभव देखियो भन्दाखेरि साझेदारीमा काम गर्ने भन्यौँ, साझेदारीमा काम गर्दाखेरि एउटा त्यसको मापदण्ड पनि तयार पार्यौँ, कति कसको हिस्सा भन्ने पनि तयार पारियो। तर व्यवहारमा के भयो भन्दाखेरि सङ्घबाट जाने रकम गयो, प्रदेशबाट जाने रकम नगएपछि, स्थानीयबाट जाने रकम नगएपछि दोस्रो किस्ता सङ्घले पनि दिएन, 2 वर्ष भयो रोकियो। यस्ता खालका समस्या आइसकेपछि मलाई लाग्छ यसपालि प्राधिकरणले यो साझेदारीलाई अनिवार्य नगर्ने भनेको होला। साझेदारी त गर्न सकिने नै भयो, साझेदारी हुनु हुँदैन भन्ने छैन। जस्तो अहिले जाजरकोटमा, पश्चिम रुकुममा, बझाङमा धेरै ठुलो मात्रामा घरहरू, व्यक्तिगत अथवा निजी घरहरू, सरकारी घरहरूको क्षति भएको छ। अब त्यहाँ स्थानीय तहलाई साझेदारी गराउने भने सम्भव भएन, उसको पुँजीले नभ्याउने भयो, उसँग भएको स्रोतले नभ्याउने भयो। यस्तो अवस्थामा मलाई लाग्छ प्राधिकरणले त्यसलाई अनिवार्यता गरेको छैन कि जस्तो लाग्छ। यी हाम्रा अभ्यास हुनेछन्। मलाई यहाँ आजको हाम्रो छलफलबाट हामीले बनाएका नियमहरू, हामीले बनाएका निर्देशिकाहरू, हामीले बनाएका कार्यविधिहरू अझै व्यवस्थित बनाउनका लागि तपाईँहरूको हाम्रो यो 2 दिनको छलफलले प्राधिकरणलाई आगामी दिनमा काम गर्नमा अहिले पनि मलाई लाग्छ झन्डै झन्डै हामी जाजरकोट, पश्चिम रुकुम, बझाङ लगायतका अरू जिल्लाहरूको समग्र हेर्दाखेरि झन्डै 1 लाखभन्दा बेसी घरहरू हामीले बनाउनु पर्ने अवस्था होला। त्यस्तो अवस्थामा यसलाई अलिकति प्रभावकारी ढङ्गले कसरी बनाउन सकिन्छ, यसमा हाम्रा विगतका सिकाइहरू के रहे, हाम्रा अभ्यासहरू के रहे, हिजोको भन्दा अझै त्यसलाई कसरी व्यवस्थित ढङ्गले बनाउन सकिन्छ भनेर चाहिँ यो त हाम्रो 2 दिने कार्यशालाले र विभिन्न क्षेत्रबाट अनुभव गर्दै आउनुभएका, मलाई लाग्छ तपाईँहरू कतिपय यहाँ प्राधिकरणका साथीहरू हुनुहुन्छ र अरू विभिन्न दातृ निकायका, विभिन्न साझेदार निकायका तपाईँहरू प्रतिनिधि हुनुहुन्छ। तपाईँहरूले भोगेका अनुभवहरूबाट प्राधिकरणलाई अथवा नेपाल सरकारलाई आवश्यक निर्देशिका बनाउन अथवा हामीलाई काम गर्नमा सजिलो बनाउने गरी तपाईँहरूको छलफलबाट, महत्त्वपूर्ण तपाईँहरूका सुझाव सल्लाहबाट हामीले पीडित भएका क्षेत्रलाई राहत दिन सक्षम हुनेछौँ। यसका लागि त हाम्रो यो 2 दिनको बसाइ सुखद होस्, सफल होस्, राम्रो होस्, जनताले अनुभूत गर्ने गरी। मैले अघि पनि भने, हामीले कतिपय अस्थायी टहरा बनाउने, अस्थायी घर बनाउने र थायी बसोबासका लागि घर बनाउने कुरामा लामो समयसम्म जनताले राहत नपाउँदा सरकारप्रति, हामीप्रति जुन खालको निराशा छ, त्यो निराशालाई चिरेर चाँडोभन्दा चाँडो राहत भनेको चाँडोभन्दा चाँडो उद्धार भनेको चाँडोभन्दा चाँडो स्थानीय लेभलमै, त्यसमा पनि सबभन्दा बढी त स्थानीय सरकार, गाउँपालिका, नगरपालिका, जसको सबभन्दा चाँडो राहत दिन सक्ने, उद्धार गर्न सक्ने निकाय भएको हुनाले त्यो निकायसँग समझदारी गरेर, साझेदारी गरेर हामी अगाडि बढ्ने कुरामा हामी हाम्रा निर्देशिकाहरू, हाम्रा कानुनहरू, हाम्रा नियमहरू त्यसै गरी व्यवस्थित बनाउने कुरामा लाग्नेछौँ। यो 2 दिनको कार्यशाला सफल हुनेछ। यसका लागि म प्राधिकरणले जुन आज यो आयोजना गर्यो, यसको लागि प्राधिकरणका सम्पूर्ण परिवारहरूलाई पनि मन्त्रालयको तर्फबाट, व्यक्तिगत मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै यो कार्यशालाको, यो 2 दिनको कार्यशालाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो कुरा यही अन्त गर्छु। धन्यवाद, नमस्कार।
जम्मा 2% घरहरू चाहिँ रिलोकेट गर्नुपर्ने, त्यो ठाउँ नै सुरक्षित नभएको र त्यसलाई सार्नुपर्ने त्यस्तो अवस्था देखिएको थियो। र 25% घरहरू चाहिँ रिकन्स्ट्रक्सन गर्नुपर्ने देखिएको थियो। 50% घरहरू मेजर स्ट्रेन्थनिङ गरेर युज गर्नुपर्ने त्यस्तो देखिएको थियो भने 18% घरहरू माइनर स्ट्रेन्थनिङ र रिपेयर गर्नुपर्ने देखिएको थियो। र त्यसमा पूर्ण सुरक्षित घरहरू मात्र जम्मा 5% मात्रै देखिएको थियो ती बिल्डिङहरूमा। यो चाहिँ यसले नेपालको विपद जोखिममा र घरहरूको अवस्था कस्तो छ भनेर यो पनि देखिन्छ। तर यो अवस्था चाहिँ भूकम्प हुनुभन्दा अगाडिको हो, तर अहिले भूकम्प गइसके पछाडि त्यो चाहिँ अहिले भयावह स्थिति छ। यो सङ्ख्या चाहिँ रिलोकेट गर्नुपर्ने अथवा रिकन्स्ट्रक्सन गर्नुपर्ने, मेजर स्ट्रेन्थनिङ गर्नुपर्ने घरहरूको सङ्ख्या निकै बढी हुन आउँछ। यसैबिच 2080 कार्तिक 17मा जाजरकोट केन्द्रबिन्दु भएर, 80 असोज 16मा बझाङ केन्द्रबिन्दु भएर र 79 कार्तिक 22मा डोटी केन्द्रबिन्दु गएर विभिन्न भूकम्पहरू गए। भूकम्प गइसकेपछि रिकन्स्ट्रक्सन गर्नुपर्ने भवनहरूको सङ्ख्या निकै निकै नै बढेको छ। बजेटको अभावले गर्दाखेरि पुनर्निर्माण गर्नुभन्दा पहिले गर्नुपर्ने विस्तृत क्षति आकलन, डिटेल ड्यामेज एसेसमेन्ट DDA, जुन सुरु पनि गर्न सकिएको अवस्था छैन। पालिकाहरूबाट प्राप्त आँकडा अनुसार अहिले लगभग 1 लाखवटा घरहरू पश्चिममा बनाउनु पर्ने अवस्था छ। यसमा 90% घरहरू ढुङ्गा माटोले बनेको हुँदाखेरि रेट्रोफिटिङ गर्ने घरहरू निकै कम हुन आउँछ र रिकन्स्ट्रक्सन गर्नुपर्ने घरहरू धेरै धेरै बढी छ। भूकम्प गइसकेपछि हामीहरूले अस्थायी आवास अनुदानको कार्यक्रम, अस्थायी अनुदान कार्यविधि स्वीकृत गरेर दुई किस्तामा गरेर 25-25 हजारको व्यवस्था गऱ्यौँ। त्यो अहिले पहिलो किस्ता गएर दोस्रो किस्ता दिने क्रममा छ। त्यो अस्थायी घरहरू बनिरहेका छन्। यसै सिलसिलामा हामीहरूले प्रिलिमिनरी ड्यामेज एन्ड निड एसेसमेन्टको पनि कार्य गऱ्यौँ। विभिन्न सामाजिक क्षेत्रहरू, पूर्वाधार क्षेत्रहरू, उत्पादनशील क्षेत्र र क्रस कटिङ एरियाहरूको त्यहाँ स्टडी गर्दाखेरि अहिले लगभग 73 अरब नेपाली रुपियाँ चाहिँ यसको रिकन्स्ट्रक्सन गर्दा लाग्ने देखिएको छ। र यो पिडिएनए गर्दाखेरि हामीले अपनाएका मोडालिटी एप्रोचेसहरूमा जुन चाहिँ ओनर बिल्डिङ, ओनर ड्रिभन बिल्डिङहरू बनाउने, यसमा कम्युनिटी पार्टिसिपेसन हुने र साइटमा नै कन्स्ट्रक्सन गर्ने, इन्सिटु कन्स्ट्रक्सन र बिल्ड ब्याक बेटरको अवधारणामा आधारित रहेर र लोकल इकोनोमिक डेभलपमेन्ट जस्तो कि जब क्रिएसन हुने गरेर बिल्डिङहरू बनाउने र लोकल मेटेरियलहरूको, एप्रोप्रिएट टेक्नोलोजीको र भर्नाकुलर आर्किटेक्चरको प्रमोसन हुने गरेर बिल्डिङहरू बनाउने, त्यो अवधारणाको आधारमा हामीले यो PDNA, preliminary damage and need assessment जुन तयार गरेका छौँ, जुन स्वीकृत पनि भइसकेको अवस्था छ। र अहिले बनाउनु पर्ने घरहरू चाहिँ यसको निर्माण गर्दाखेरि पालिकाहरूले नै यसमा लिडिङ रोल गर्ने र त्यसलाई चाहिँ टेक्निकल र फाइनेन्सियल सपोर्ट चाहिँ सङ्घ र प्रदेशबाट मार्फत गर्ने भनेर त्यसको मोडालिटी तयार हुँदैछ। त्यो विभिन्न घरहरू बनाउनको लागि कन्सेसन, फाइनेन्सिङको प्रोभिजन गर्ने, त्यस्तै विभिन्न आइएनजिओ, एनजिओ, डेभलपमेन्ट पार्टनर्सहरूसँग कोलाबोरेसन गरेर कामहरू गर्ने र मेन त green, resilient and inclusive development GRID pathway अनुसार यो पुनर्निर्माणको कार्यक्रमहरू गर्ने भनेर जुन हामीले यसमा राखेका छौँ। र त्यसको साथसाथै कम्प्लायन्स मेकानिजम र ग्रिभेन्स रिड्रेस सिस्टमको पनि व्यवस्था हुन्छ। यसै सिलसिलामा भूकम्प गइसकेपछि बढी भूकम्प प्रभावित पालिकाहरूलाई विपद सङ्कटग्रस्त क्षेत्र पनि घोषणा भएको अवस्था थियो। त्यसको साथसाथै हामीले पुनर्निर्माण गर्नुभन्दा अगाडि गर्नुपर्ने काम डिटेल ड्यामेज एसेसमेन्ट गर्नुपर्ने देखिएको छ। बजेटको व्यवस्था नहुन सकेको कारणले गर्दाखेरि त्यो हामीले अहिलेसम्म गर्न सकेका छैनौँ। र डिटेल ड्यामेज एसेसमेन्ट गरिसकेपछि त्यसबाट ग्रेडहरू छुट्याएर रेट्रोफिटिङ कतिवटा बिल्डिङ गर्ने र रिकन्स्ट्रक्सन र रिहेबिलिटेसन गर्नुपर्ने बिल्डिङहरूको अवस्था आउँछ र त्यसको लागि हामीले अर्थ मन्त्रालयसँग बजेट माग गरिसकेका छौँ। यो बनाउने क्रममा सहरी विकास मन्त्रालय, शिक्षा तथा स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय लगायतका निकायहरूको समन्वयमा सार्वजनिक भवनहरूको र यही प्राइभेट बिल्डिङहरूको पनि डिटिए कसरी गर्ने भनेर हामीले मोडालिटी तयार गरेर त्यसको अवधारणा पत्र पनि कार्यकारी समितिबाट स्वीकृत भइसकेको अवस्था छ। र यसै बिचमा हामीले विपद प्रभावित निजी आवास प्रबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि जसले चाहिँ सम्पूर्ण हाजार्डहरू समेट्छ, भूकम्प मात्रै नभइकन बाढी, पहिरो, आगलागीबाट हुने क्षति गरेर सबै एकीकृत रूपमा सम्पूर्ण हाजार्डहरू समेट गरेर हामीले विपद प्रभावित निजी आवास प्रबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2081 स्वीकृत गरिसकेको अवस्था छ। र यसमा भएको प्रावधान अनुसार डिटेल ड्यामेज एसेसमेन्ट स्थानीय तहबाट गर्ने, त्यसलाई सपोर्ट चाहिँ प्रदेश र सङ्घले गर्ने, त्यसमा लाभग्राही पहिचान स्थानीय तहबाट गर्ने, लाभग्राही कायम जिल्ला विपद व्यवस्थापन समितिबाट गर्ने, ड्यामेज ग्रेडको निर्धारण गर्दा भूकम्पबाट क्षति भएको आवासको हकमा सहरी विकास तथा भवन निर्माण विभागले जारी गरिरहेको seismic vulnerability evaluation guideline for private and public buildings बमोजिम गरिने व्यवस्था छ। र यो कार्यक्रम पुनर्निर्माण कार्यक्रम लागत साझेदारीमा गरिने, तर अहिलेको भूकम्पको केसलाई मध्यनजर गरेर स्थानीय तहले सम्भव भएसम्म मात्र साझेदारी गर्ने भनेर त्यो व्यवस्था राखिएको छ। र रेट्रोफिटिङको लागि 50,000 र 1 लाख गरेर दुईवटा क र ख वर्गमा विभाजन गरिएको छ। त्यस्तै पुनर्निर्माण कार्यक्रमको लागि क समूहमा परेका जिल्लालाई 4 लाख, ख समूहमा परेका जिल्लालाई 5 लाख र ग समूहमा परेको जिल्लालाई 6 लाख, जुन चाहिँ दुर्गम क्षेत्र त्यसमा लाग्ने कस्ट, लेबर कस्ट, मेटेरियल कस्टको आधारमा क ख ग वर्गका जिल्लाहरू छुट्याइएको छ। सम्झौता भएपछि पहिलो किस्ता 50,000 रुपियाँ लाभग्राहीलाई दिने। त्यस पछाडि प्लिन्थ लेभलसम्म आवास निर्माण गरिसकेपछि दोस्रो किस्ता रकम जम्मा अनुदानको 50% चाहिँ दोस्रो किस्ता रकम दिने र बाँकी रकम चाहिँ निर्माण सम्पन्न भए पश्चात मात्र उपलब्ध गराउने राखिएको छ। तर यसमा एउटा प्रावधान राखिएको छ जुन चाहिँ ग्रिन बिल्डिङ टेक्नोलोजी, हरित प्रविधि प्रयोग गरेर घर निर्माण नगरेमा, प्रयोग नगरेमा, हरित भवन प्रविधि प्रयोग नगरेमा रु 50,000 रकम कम उपलब्ध गराउने भनेर विशेष व्यवस्था यसमा गरिएको छ। काठ र निर्माण सामग्रीमा सहुलियत दिने व्यवस्था गरिएको छ। यसमा सरकारी बिक्री मूल्यको 90% छुटमा 40 क्युबिक फिट काठ उपलब्ध गराउन सकिने व्यवस्था राखिएको छ। त्यस्तै बस्ती जोखिमयुक्त भएको कारणले स्थानान्तरण गर्नुपर्ने भनी अध्ययनबाट देखिएमा सम्भव भएसम्म सोही जिल्लामा र सम्भव नभएकोमा प्रदेश विपद व्यवस्थापन समितिको निर्णय बमोजिम सम्बन्धित प्रदेशभित्रका अन्य जिल्लामा पनि स्थानान्तरण गर्न सकिने भनेर व्यवस्था गरिएको छ। र यी हाम्रो कार्यविधिका कुराहरू भए र अब हामीहरूले यथाशीघ्र डिटेल ड्यामेज एसेसमेन्ट गरेर पुनर्निर्माणमा जानु आवश्यक छ र यसको लागि बजेटको व्यवस्था हुनु आवश्यक छ। सहरी विकास मन्त्रालय, प्रदेश र स्थानीय तहको समन्वयमा स्थानीय सामग्रीहरू जस्तो कि ढुङ्गा, स्लेट, काठको प्रयोग गरी ठाउँ सुहाउँदो भवनको डिजाइन गरी पुनर्निर्माण गर्नुपर्ने आवश्यकता देखिएको छ। गोला गोला ढुङ्गालाई काटेर चारपाटे बनाएर प्रयोग गर्ने, त्यहीँको ढुङ्गा माटो गेग्रियान प्रयोग गरेर compress stabilized earthen block CSEB बनाउने आदि जस्ता लोकल मेटेरियलहरू युज गर्ने र बन्डहरूमा काठको प्रयोग गर्ने, फरेन ट्रान्सपोर्टेड मेटेरियल जस्तो कि सिमेन्ट इँटाहरू चाहिँ टाढाबाट लिएर नजाने, सकभर त्यसलाई चाहिँ सकभर निरुत्साहित गर्ने, कमभन्दा कम प्रयोग गर्ने गरेर गर्न सकेमा स्थानीय रोजगारी सिर्जना हुन सक्ने र रकम बाहिर नजाने हुँदा जीवनस्तरमा पनि सुधार हुने थियो। र यसको लागि स्थानीय इन्टरप्रेन्यरहरूसँग उनीहरूलाई तालिम दिने, स्थानीयलाई अवेरनेस तालिमहरू दिने, त्यहाँका प्राविधिक जनशक्ति तथा मेसनहरूलाई तालिम दिने आदि आदि कार्यहरू गर्नुपर्नेछ। यी गरेर हामीले छिटै नै पुनर्निर्माणको कार्यमा जानुपर्ने हुन्छ। त्यो भन्दै अब आजको हाम्रो विभिन्न कार्यक्रमहरू छ। आज र भोलि गरेर 2 दिनसम्म हामीहरूले यसै सेल्टर सम्बन्धी नै र पुनर्निर्माण र रेट्रोफिटिङ सम्बन्धी हामीहरूले आज र भोलिसम्म धेरै नै छलफल गर्छौँ। यहाँहरूको सक्रिय सहभागिता यहाँहरूबाट बहुमूल्य फिडब्याकहरू आउनेछ भन्ने अनुरोध गर्दै र यहाँहरूलाई पुनः स्वागत गर्दै मेरो सानो स्वागत मन्तव्य यही अन्त्य।
जान्न सबैलाई जरुरी छ, जान्नु राम्रो कुरा हो, थाहा पाउनु राम्रो कुरा हो, तर सबैको जिम्मेवारी तोकिएको छ। जिम्मेवारी तोकिए मुताबिकको अनुभूति गरेर व्यवहारमा परिणत गर्न सक्दा मात्रै यस्ता महत्त्वपूर्ण सभा बैठकको निष्कर्षको सार्थकता राख्छ। म त्यतापट्टि आफ्नो केही भनाइराख्न चाहन्छु। सञ्चालकले भनिसक्नु भएको छ, म अहिले त्यतातिर धेरै जान चाहन्न। फेरि पनि हाम्रो देशमा सङ्घीयता छ, हाम्रो देश विपदकै ठाउँमा रहिआएको अवस्था छ। अहिले देशव्यापी रूपमा डढेलोले समस्याग्रस्त बनाइरहेको छ। 2 महिनापछि फेरि बाढीले देशव्यापी रूपमा गर्ने परिस्थिति छ। तर हाम्रा कानुन र नियमहरू समस्या समाधानका निम्ति सहयोगी बनिरहेको व्यवहारिक अनुभूति छैन। तपाईहरू यहाँ नीति नियम बनाउने सङ्घको सर्वोच्च निकायमा बस्नुभएका साथीहरू यहाँ हुनुहुन्छ। म तपाईँहरूलाई अनुरोध र आग्रह गर्न चाहन्छु, विपद छ, विपद दिनदिनै आइरहेको छ, तर हामीले बनाइरहेका विपदसँग सम्बन्धित व्यवस्था, विधि र तरिकाहरूले जनताले अनुभूति गर्न सकिरहेको अवस्था छैन। त्यसकारणले त्यतापट्टि ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो सङ्घीयतापछि 3 तहको सरकार छ, तर यसलाई निर्देशित गर्ने जुन कानुन बनेको छ, सभाध्यक्षसँग नजिकै बस्ने अवसर पनि मिल्यो, अलिकता कुरा पनि भयो। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यसले अनुगमन गर्नुपर्ने हो, यसले हेर्नुपर्ने हो, तलकालाई काममा लगाउनु पर्ने हो। तर यो आफै काम गर्न तल जान चाहन्छ। तल जसले काम गर्ने हो उसलाई हेर्न र समन्वय गर्ने कुराको जुन तरिका छ, यो तरिका बदल्नुभयो भने मात्रै जनताले राहत र अवस्था पाउने परिस्थिति रहन्छ। यो प्लेटफर्म मार्फत सम्बद्ध सबै यहाँ सरोकार निकायका साथीहरू उपस्थित हुनुहुन्छ। यो विषयसँग जाजरकोट र पश्चिम रुकुमको 50,000 समेत आज हामी निकै लामो समय भइसक्दा वितरण गर्न सकेका छैनौँ। 50,000 असार साउन आउँदैछ। यो कार्यविधि भनिएको कार्यविधिले त्यो निर्माणको कामको कुनै थालनी हुँदैन, थालनी हुँदैन। त्यस्तो अवस्थामा म सम्बद्ध निकायलाई अनुरोध र आग्रह गर्न चाहन्छु, हिजो आपत र विपदमा परेका पालहरू असार र साउनमा नचुइने गरी, जनता त्यहाँबाट अन्यत्र जान नपर्ने गरी के व्यवस्था गर्न सकिन्छ त्यतापट्टि कर्णाली प्रदेशको एउटा जनप्रतिनिधिका हिसाबले, सरकारको प्रमुखका नाताले म सम्बद्ध निकायको गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु। बाँकी विषय मलाई पनि छलफलमा सहभागी हुने कार्यक्रमको सूची प्राप्त भएको छ, त्यही विषयमा आफ्ना धेरै कुराहरू राख्न म चाहन्छु। तर फेरि पनि भन्न चाहन्छु कि देशव्यापी रूपमा विपद छ, त्यसमध्ये पनि कर्णाली अन्त औसत लाखमा 1.7 मान्छे प्रभावित हुने, मृत्यु हुने अवस्था छ। कर्णालीमा लाखमा 5 जना व्यक्ति मृत्यु हुने सूचीभित्र रहेको प्रदेशको एउटा अवस्था रहिआएको एउटा अवस्था छ। त्यस्तो अवस्थामा हामीले बनाउने नीति विधि र व्यवस्था जनतालाई अनुभूति हुने गरी बनाउने कुरामा हामी सबैले ध्यान आकर्षित गरौँ र सबैको समस्या होला। जाजरकोट र भूकम्पकोमा असार र साउनमा मेरो तहबाट हेर्दा, सरकारको सङ्घीय सरकारले गरेको व्यवस्था हेर्दा 50,000 वितरण गर्ने कुरा समेत गर्न नसकिरहेको एउटा अवस्था हेर्दा पुनर्निर्माण भएर उनीहरूलाई स्थायी स्थानमा हस्तान्तरण गर्न सकिन्छ मलाई त्यस्तो लाग्दैन। त्यस्तो अवस्थामा जनताले थप राहत नपाउने कुरामा के हामीले सहयोग गर्न सक्छौँ, त्यतापट्टि सबैको गम्भीरतापूर्वक ध्यान आकर्षण गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आजको बसाइ, आजको छलफलले 28 गतेबाट सुचारू हुने अबको अधिवेशन रोकटोक बिना अगाडि लानको लागि एउटा महत्त्वपूर्ण आधार प्रदान गरेको छ र अब त्यसरी जान्छ भन्ने कुरामा तपाईँले जस्तो शङ्का गर्नुपर्ने मैले आधारहरू देखेको छैन।
सभामुखजी, खास गरी दुवैजनाको तर्फबाट बोल्नुभयो, प्रतिपक्ष र सत्ता पक्षबाट, उहाँहरूको कुरा सुन्दाखेरि उहाँहरूको आफ्नो अडानमा यथावत रहेको जस्तो हामीले बुझेका छौँ।
तर अडान यथावत छन्, अडान यथावत छन् दुईटै पक्षका।
यस्तो अवस्थामा फेरि गाह्रो त होला नि।
गाह्रो सजिलो भन्दा पनि दायित्वको कुराहरू हो। जो देशका ठुला राजनीतिक दलहरू संसदीय प्रणालीको लागि लडेर संसदीय व्यवस्था ल्याउनु भएको छ, संसदलाई समस्या समाधानको थलो बनाउने कि संसदलाई अवरोधको एउटा गतिविधिको थलो बनाउने, यसमा निश्चय पनि मलाई लाग्छ उहाँहरू यसलाई समस्याको समाधान गर्ने थलोको रूपबाट विकास गर्ने कुरामा लाग्नुहुन्छ र त्यो लागेर अब हुने अधिवेशनमा समस्याहरूमाथि छलफल बहस गर्दै अगाडि बढ्ने कुराहरू जान्छ।
हस्, धन्यवाद। त्यही त दायित्वमा को चाहिँ चुक्यो भन्ने लाग्छ तपाईँलाई? दायित्वको कुरो जुन गर्नुभयो तपाईँले,
दायित्व सबैको हुन्छ, संसदमा रहेका सबै राजनीतिक शक्तिहरूको, खास गरी पत्रकारहरूको, बुद्धिजीवीहरूको, राजनीतिज्ञहरूको, होइन, त्यसमा पनि दलीय प्रणालीमा दलहरूको भूमिका निर्णायक हुन्छ र अब आउँदा दिनहरूमा दलहरू गम्भीर हुनेछन् र उनीहरूले अब समस्याहरूको समाधान दलबाट निकाल्दै संसदलाई अगाडि लाने काममा उहाँहरू प्रभावकारी भूमिका खेल्नुहुनेछ।
अलिक बढी दायित्व कसको छ?
आजबाट त्यो दिशामा खुलेको छ र अगाडि जान्छ भन्ने कुरा म विश्वास
सबै तुलनात्मक रूपले सत्ता पक्षको बढी दायित्व हो कि प्रतिपक्षको, त्यो चाहिँ भनिदिनु।
होइन। अब सबैको साझा हो, आफ्नो भूमिका हुन्छ नि, आफ्नो भूमिका हुन्छ। सत्ताको सत्ता खालको भूमिका हुन्छ, प्रतिपक्षको प्रतिपक्ष खालको हुन्छ, स्वतन्त्रहरूको स्वतन्त्र खालको हुन्छ, सबैको भूमिका हुन्छ।
अवरोध हटाउन क्या?
होइन, अवरोध हटाउनलाई त्यो सबैको आफ्नो भूमिका हुन्छ।
सम्माननीय सभामुखज्यूलाई धेरै धेरै धन्यवाद छ। यो महत्त्वपूर्ण विषयमा बैठक आरम्भ भयो र महत्त्वपूर्ण ढङ्गबाटै समापन भयो। 28 गतेदेखि बैठक संसदको आरम्भ हुँदैछ। त्यो बैठकलाई प्रारम्भदेखि नै व्यवस्थित ढङ्गबाट, प्रभावकारी ढङ्गबाट सबै राजनीतिक दलका शीर्षस्थ नेताहरूले सम्बोधन गरेर आगामी बैठकहरू व्यवस्थित ढङ्गले चलाउने त्यो सङ्कल्प गरेर अगाडि बढ्ने गरेको विषयवस्तु उठ्यो। नेपाली काङ्ग्रेसले आफ्ना केही विषयहरू राखेको छ, तर नेपाली काङ्ग्रेसले राखेको विषयवस्तु के न्यायोचित छैन भने उहाँहरू कुनै अमुक व्यक्तिप्रति, विशेष गरी गृहमन्त्री लक्षित मात्रै रहेर समितिको जे कुरा गरिरहनु भएको छ त्यो कुरा चाहिँ सम्भव छैन। त्यो कुरा सम्भव छैन। समग्र सहकारी पीडितहरूले न्याय पाउनुपर्छ भन्ने कुरामा संसदीय समिति बनाउने कुरा, संसदमा भइरहेकै समिति मार्फत काम गर्ने कुरामा काहीँ अस्वीकार्य विषय भएन। तर फलानु व्यक्ति दोषी छ, फलानु व्यक्तिलाई चाहिँ छानबिन गर्नुपर्छ भन्ने मात्रै उद्देश्य केन्द्रित गरेर अरू आम सहकारी पीडितका बारेमा नबोलिकन जुन ढङ्गले जान खोजिँदैछ त्यो कुरामा हाम्रो सहमति हुँदैन। उहाँहरूले जुन ढङ्गले अलोकतान्त्रिक तरिकाबाट, अरूलाई निषेध गर्ने तरिकाबाट जुन प्रस्तुतिहरू राखिरहनु भएको छ, सायद आजको बैठकबाट उहाँहरूले रिथिङ्क गर्नुहुनेछ। आफ्ना कदमहरूको बारेमा सच्याएर भोलि उहाँहरूको संसदीय दलको बैठक भन्नुभएको छ। अहिलेसम्म गर्नुभएको काम क्रियाकलापको उहाँहरू स्वयंले समीक्षा गरेर लोकतन्त्रको लागि लामो समय लडेको भनेको पार्टीले अरूका कुरै सुन्न नसक्ने, अरूलाई संसदमा उपस्थित नै हुन रोक्ने जे तरिका अवलम्बन गर्नुभएको छ, पहिलो कुरा अरूको कुरा सुन्ने सामर्थ्य नेपाली काङ्ग्रेसले राख्नुपर्छ। त्यसपछि मात्र नेपाली काङ्ग्रेसको कुरा सुन्नु पर्यो भने त्यसपछि कुरा सुन्न सकिन्छ। पहिला कसै बारेमा प्रश्न उठेको छ भने प्रश्न उठेका बारेमा, व्यक्तिका बारेमा निजले मेरा कुरा यी छन् भन्ने कुरा नेपाली काङ्ग्रेसलाई सुन्न तयार छैन होला, नेपाली काङ्ग्रेसलाई सुन्न मन लागेन होला, तर नेकपा एमालेलाई सुन्न के मन लागेको छ भने गृहमन्त्रीको माथि प्रश्न लागेको, प्रश्न उठेको, आवाजहरू उठ्यो, हामीले पनि थाहा पायौँ, प्रमुख प्रतिपक्षले उठायो, सत्य के हो राज्यका स्थापित मेकानिजमबाट हुँदै जाला। तर हामी गृहमन्त्रीलाई सुन्न चाहन्छौँ, तर काङ्ग्रेस सुन्न तयार छैन भन्छ। काङ्ग्रेस सुन्न तयार छैन होला, काङ्ग्रेसले त्यो काङ्ग्रेसको अधिकार कुरा हो, तर हाम्रो अधिकार के हो भने संसदबाट गृहमन्त्रीलाई सुन्न चाहन्छौँ, गृहमन्त्रीलाई सुनौँ, त्यसपछि के गर्ने छलफल गर्न सकिन्छ। र अहिलेको सन्दर्भमा समिति बन्ने कुरा आज भर्खरै त्यो तहमा परिस्थिति पुग्दैन र काङ्ग्रेसले उठाएको विषय पनि यो सरकारको जग हल्लाउने उद्देश्यबाट, राजनीतिक उद्देश्यबाट उठाएको यो विषय हो, हामी राम्रोसँग बुझ्दछौँ। त्यस कारणले गर्दा 28 गतेको बैठकमा सबै नेताहरूले बोल्नुहुनेछ। सहजताका साथ हाउस अगाडि लानका लागि नेपाली काङ्ग्रेसले सहयोग गर्नेछ, त्यो हामीले त्यहाँ पनि भनेका छौँ। अहिले हामीले यही विश्वास।
सङ्घीय संसदको आगामी अधिवेशनको सञ्चालनका बारेमा छलफल भएको छ। हामीले संसदीय छानबिन समितिको जुन माग गरेका थियौँ, हामीले त्यही कुरा दोहोऱ्याएका छौँ, त्यही कुरा राखेका छौँ र हामीले के विश्वास लिएका छौँ भने सरकार सङ्घीय संसदको आगामी अधिवेशनमा प्रस्तुत हुँदा सहकारीमा लाखौँ बचतकर्ताहरूले करोडौँ रुपियाँ, अरबौँ रुपियाँ बचत गरे, त्यसको हिनामिना भयो, दुरुपयोग भयो, अपचलन भयो र ठगी भएको छ। त्यसलाई छानबिन गर्न जरुरी छ र त्यसका बारेमा स्वयं सरकारका माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्रीजीको पनि संलग्नता रहेको कुरा चारैतर्फबाट देखिएको अवस्था छ। त्यसो भएको हुनाले हामीले अहिले गृहमन्त्रीजीलाई हामीले शङ्काको सुविधा दिएका छौँ। हामीले उहाँको राजीनामा पनि मागेका छैनौँ, उहाँलाई चाहिँ त मुद्दै अहिले चलाइहाल्नुपर्छ भनेका पनि छैनौँ। तर उहाँको विषयमा प्रश्न उठिसकेपछि कमसेकम संसदीय छानबिन समिति बनाएर छानबिन गर्नुपर्छ हो के त भन्ने कुरा हामीले राखेका छौँ र संसदीय छानबिन समिति बनाउनुपर्छ, सरकारले बनाउँछ भन्ने हामीले विश्वास गरेका छौँ भन्ने कुरा हामीले राखेका छौँ आजको बैठकमा। यसका बारेमा निकै छलफल भएको छ। रूपन्देहीमा को जिल्ला अदालतमा स्वयं सरकारी वकिल कार्यालयले प्रस्तुत गरेको अभियोग पत्रमा ठाउँ ठाउँमा, एक ठाउँमा होइन, मान्य रवि लामिछानेजीका नाममा ऋण गएको, कुनै पनि प्रक्रिया नपुगेको, बिना प्रक्रिया ऋण लगानी गरेको र उहाँ स्वयं चाहिँ त जुन संस्थाको सञ्चालक, गोर्खा मिडिया नेटवर्क कम्पनीको सञ्चालक, प्रबन्ध निर्देशक के के हुनुहुन्थ्यो त्यो सबै भएको अवस्थालाई समेत देखाएर उहाँको नाउँमा चाहिँ त कुनै प्रक्रिया नपुर्याएर ऋण गएको भनेर सरकारी वकिल कार्यालयले लेखेको छ। तर हामीलाई आशंका एउटा के छ भने सरकारले सहकारी पीडितहरूको विषयलाई गम्भीरतापूर्वक नलिएर सरकारी पीडितहरूको कुरालाई सम्बोधन नगर्ने गरेर राज्यका विभिन्न संयन्त्रहरूलाई दुरुपयोग गर्ने सम्मको पनि कुरा हामीले देखिराखेका छौँ। अब ती कुराहरू बिस्तारले खुल्लै जाल्लान्। आजलाई हाम्रो कुरा के हो भने संसदीय छानबिन समिति बनाउनुपर्छ, किनभने यो कुरा चाहिँ त प्रश्न उठिसकेका छ। यो चाहिँ त मान्य रविजीका लागि पनि राम्रो हुन्छ, किनभने यो दिनदिनै प्रश्न उठ्ने, सदनमा प्रश्न उठ्ने, मिडियामा प्रश्न उठ्ने, विभिन्न नागरिक समाजमा प्रश्न उठ्ने, यो प्रश्नै प्रश्नको घेरामा एकजना राम्रो नेता उभिराख्दा राम्रो देखिँदैन। त्यस कारण त्यसलाई सम्बोधन गर्नका लागि जे हो, हामीले यो भनेको छैन उहाँले अपराध गर्नुभयो मुद्दा चलाउनुपर्छ भनेको छैन, उहाँले अपराध गर्नुपर्छ राजीनामा गर्नुपर्छ भनेको छैनौँ। तर उहाँका माथि प्रश्न उठिसकेपछि त्यसको छानबिन गर्नु पर्दैन। सहकारीमा भएको हिनामिना, अपचलन, ठगी, दुरुपयोग समग्रतामा देशभरि धेरै सहकारीमा भएको छ, लाखौँ मानिसका अरबौँ रुपियाँ चाहिँ त दुरुपयोग भएको छ। त्यसको अनुसन्धान नगर्ने भनेको छैनौँ हामीले, त्यसको अनुसन्धान गर्ने, पीडितलाई न्याय दिने, पीडितको चाहिँ त बचतको सुरक्षा गर्ने, यो पनि सरकारको दायित्व हो। त्यसका बारेमा पनि छानबिन गर्ने कुरा ठिक छ। तर एकजना माननीय मन्त्रीजीका बारेमा प्रश्न उठ्ने अनि त्यसलाई सम्बोधन नगर्ने व्यक्ति होइन नि। देशको उपप्रधानमन्त्री एउटा व्यक्ति मात्रै हो, देशको माननीय गृहमन्त्री एउटा व्यक्ति मात्रै हो। अनि उपप्रधानमन्त्रीजी र माननीय गृहमन्त्रीजीका माथि प्रश्न उठ्दा अनि छानबिन नगर्ने, अरू सबै कुरामा गर्ने रे, त्यसमा नगर्ने। त्यसो भए कोही मानिस यो देशमा संविधानभन्दा माथि छ, कानुनभन्दा माथि छ, अरू सबैमा छानबिन गर्ने। त्यसो भएको हुनाले आजको मिटिङमा हाम्रो आधारभूत कुरा हामीले जुन संसदीय छानबिन समितिको कुरा उठाएका छौँ त्यो कुरालाई आज गर्नुपर्छ भन्ने हामीले आज पनि राखेका छौँ र हामीलाई आशा छ सरकारले त्यो विषयलाई सम्बोधन गर्ला।
यहाँहरूलाई विदितै छ, गएको अधिवेशनमा संसद एउटा मुद्दामा, सहकारीको मुद्दामा, विशेष गरी प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले उठाएको मुद्दामा संसद अलि पेचिलो अवस्थामा रहेको थियो र अब बजेट अधिवेशन सुरुको हामी सन्निकट छौँ। आज सामान्य सभामुखज्यूले बोलाउनु भएको यो बैठकमा शीर्षस्थ नेताहरू, पाँच पार्टीका सबै नेताहरू उपस्थित हुनुहुन्थ्यो र हामी प्रमुख सचेतकसहित।
छलफल असाध्यै राम्रो भएको छ। हामी समस्याको समाधानको उन्मुख छौँ। नेपाली काङ्ग्रेसका तर्फबाट प्रमुख सचेतक रमेश लेखकज्यूले आफ्ना कुराहरू राख्नुभयो। त्यस पछाडि राप्रपाको तर्फबाट ध्रुवबहादुर प्रधान, त्यस पछाडि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, हाम्रा पार्टीका सभापति नेपाल सरकारका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पनि राख्नुभयो। राखे पछाडि अब कसरी जाने भन्ने विषयमा हामीले दुईवटा कुरामा छलफल गऱ्यौँ। एउटा 28 गतेबाट अधिवेशन कसरी सुरु गर्ने, त्यस दिन हामीले के के गर्ने, पार्टीका शीर्षस्थ नेताहरू बोल्ने, यी यावत कुराहरूमा छलफल भयो। र अर्को समितिको विषयमा आज छलफल हुँदाखेरि दुई खाले तर्कहरू, एउटा त त्यो जुन तथ्यहरू नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षले ल्याएको थियो त्यो तथ्यहरू हिजो जहाँ थियौँ हामी त्यहीँ थियौँ। हिजो पनि हाम्रो बुझाइ के थियो भने सहकारीको विषयमा रवि लामिछाने मान्ने विरुद्ध कुनै अभियोजन छैन, कुनै आरोप छैन, त्यहाँ कुनै प्रतिवादी बनाइएको छैन, केही पनि छैन। यतिका आधारमा कुनै व्यक्तिको राजनीतिक सांस्कृतिक अधिकार खारेज हुने गरी हामीले कुनै संयन्त्र बनायो भने त्यो न्यायसङ्गत हुँदैन भन्ने हिजो हाम्रो बुझाइ थियो र आज पनि हामी त्यहीँ छौँ। विशेष गरी गठबन्धनका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूले यसलाई राम्रैसँग कमसेकम गृहमन्त्रीले बोल्न दिनुपर्छ। उहाँमाथि प्रश्न उठेपछि, उहाँमाथि शङ्का गरे पछाडि उहाँले स्पष्ट पार्न पाउनुपर्छ, यो न्यायको सामान्य सिद्धान्त हो भन्ने कुरा भयो। त्यस पछाडि फेरि गएकै अधिवेशनमा पनि यहाँलाई विदितै छ, धेरै प्रश्नहरू उठेका छन्। यो बिचमा अब यो विपदका घटनाहरू धेरै भएका छन्, गृह प्रशासनले गर्नुपर्ने कुराहरू धेरै छ र बोल्न पाउनु पर्यो भन्ने कुरा र गृहमन्त्रीज्यूले आफैले पनि सामान्य सभामुख समक्ष एउटा पत्र कि मैले चाहिँ नि बोल्न पाऊँ, जवाफ दिनुहोस् भने पछाडि अब हामी फेरि बस्ने गरी र गृहमन्त्रीले मलाई लाग्छ अब आजको छलफलपछि नेपाली काङ्ग्रेसले गृहमन्त्रीले बोल्न दिने ठाउँमा उहाँहरू पुग्नु भएको छ। किनभने नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीले त्यो संवादहीन र कसैलाई निषेध गर्छ भन्ने पनि हामीलाई पनि लाग्दैन। र त्यसमा यो अझ यसलाई टुङ्ग्याउने गरी बस्नुपर्ने होला।
फेरि बैठक बस्छ तपाईँहरूको
उहाँहरूको संसदीय दलको बैठक पनि बाँकी छ भन्ने कुरा छ। तर दुईवटा कुरा असाध्यै सकारात्मक भएको छ भन्छु म चाहिँ। एउटा कुरा अब उपप्रधान तथा गृहमन्त्रीले बोल्ने कुरामा नेपाली काङ्ग्रेसले त्यसलाई संसदमा सहज तरिकाले बोल्न दिनुपर्छ भन्ने ठाउँमा उहाँहरू पुग्नु भएको छ आजको बैठकको, त्यो देखिन्छ।
संसदमा बोल्न पाउनु
र अर्को
भनेको पोजिटिभ जवाफ पाइसक्नुभयो कि त्यो विश्वास हो तपाईँहरूको?
होइन, त्यो त अब एउटा कतिपय कुराहरू स्वतः सिद्धान्त हुन्छ नि, स्वतः सिद्ध सिद्धान्त हुन्छ। एउटा लोकतान्त्रिक पार्टीले, लामो लोकतन्त्रको अभ्यास गरेको पार्टीले कुनै पार्टी कुनै व्यक्तिलाई निषेध गर्ने भन्ने कुरा हुँदैन, हामी त्यो कल्पना पनि गर्दैनौँ र नेपाली काङ्ग्रेस त्यो गर्दैन भन्ने कुरा नेपाली काङ्ग्रेसको यो लामो राजनीतिक इतिहास हेरेर पनि हामी कमसेकम त्यति बुझ्न सक्छौँ।
ए योभन्दा अगाडि
र अर्को कुरो समितिको कुरा छ। समितिको कुरा आज पनि हामीले छलफल गर्दाखेरि त्यो चाहिँ नि कुनै पनि हिसाबमा समिति बनाउन जरुरी छैन भन्ने ठाउँमा हामी पुगेका छौँ। उहाँहरूले त्यसमा खास उहाँहरूले आफ्नो कुरा गर्नुभयो। समिति बनाउँदा यो प्रश्न उठ्यो, सरकारले जवाफ दिनुपर्छ, प्रश्न उठेपछि त्यसमा सरकारले त्यसको सम्बोधन गर्नुपर्छ भन्ने कुरामा हामीले उपप्रधान तथा गृहमन्त्रीले संसदमा बोलेर सम्बोधन गर्नुहुन्छ। त्यस पछाडि तपाईँलाई चित्त बुझेन भने फेरि पनि बसेर संवाद गरेर कुनै ठाउँमा पुग्न सकिन्छ भन्ने भएको मलाई लाग्छ। उहाँहरूले अलिकति त्यो के भन्छ रियलाइज पनि गर्नुभयो होला कि हामीले जे जे आधारमा व्यक्ति केन्द्रित भएर समितिको माग गरेका छौँ त्यो त्यति तर्कसङ्गत तथ्यसङ्गत छैन भन्ने कुरा उहाँहरूले बुझ्नुभयो भन्ने मलाई लाग्छ।
आजको संसदीय दलको बैठक यहाँ सिंहदरबार संसदीय दलको कार्यालयमा बिहान 8 बजेदेखि हामीले सुरु गऱ्यौँ। हामीले आजको बैठकको लागि निर्धारित 3वटा एजेन्डा रहेको थियो, जसमा हामीले अहिले आउँदै गरेको अधिवेशनको तयारी, दोस्रो समसामयिक राजनीतिक परिस्थितिको बारेमा छलफल र तेस्रो चाहिँ इलामको निर्वाचनको हामीले समीक्षा गर्ने भनेर यो 3वटा एजेन्डा अनुसार हामीले आजको बैठक सुरु गरेका थियौँ। तर आजको बैठकमा समयको अभावको कारणले गर्दा इलामको निर्वाचनको समीक्षा हामीले आगामी दिनमा अर्को बैठक निर्धारित गरेर त्यसमा छलफल गर्ने र आजको लागि चाहिँ हामीले समसामयिक राजनीतिक विषय र आगामी बजेट अधिवेशनको तयारीको क्रममा हामीले कसरी तयारी हुनुपर्छ र अहिलेको वस्तु स्थिति कुन अवस्थामा छ भनेर त्यसबारेमा हाम्रो छलफल धेरै त्यसमा केन्द्रित रह्यो र त्यसैमा छलफल गऱ्यौँ। छलफलमा अब हामीले जस्तै आगामी बजेटको बारेमा नीति तथा कार्यक्रम अहिलेसम्म जुन किसिमले तयार भएको छ त्यो तयार भएको नीति तथा कार्यक्रमको आधारमा बजेटको अधिवेशनमा हामीले तयारी गर्ने र यो बजेटको अधिवेशनमा तयारी गर्दै गर्दाखेरि हामी सम्बन्धित दलको जुन 4वटा मन्त्रालय रहेको छ त्यो मन्त्रालयहरूमा पनि हामी कठोर रूपमा प्रस्तुत हुने, हाम्रै पार्टीले प्रतिनिधित्व गरेको मन्त्रालय हो, त्यसैले गर्दा यो बाहेककोमा छलफल गरौँ भन्ने हामीले त्यो नराखेर यस्तो राजनीतिक कठोरता हामीले निर्ममता पूर्ण रूपमा सबै मन्त्रालयहरूलाई सत्ता पक्ष मात्र नभएर जनप्रतिनिधिको रूपमा हेर्ने र त्यसरी नै हामी प्रस्तुत हुने, प्रतिनिधित्व त्यसरी नै गर्ने भनेर एउटा भयो छलफल। यसरी नै अर्को विभिन्न यो बजेट अधिवेशन आउँदै गर्दाखेरि हामी राजनीतिज्ञहरूले विभिन्न साझेदारहरूसँग छलफल गर्न आवश्यक हुन्छ। पत्रपत्रिका, मिडिया, विभिन्न यहाँ साझेदार सङ्घ संस्थाहरू छ, निजी क्षेत्रहरू छ, ब्याङ्कर्सहरू छन्, बुद्धिजीवीहरू, प्रोफेसरहरू, पत्रकारहरू लगायत सबैसँग चाहिँ हामीले यसबारेमा छलफल गर्नुपर्छ। उहाँहरूको अभिमत एउटा त नेपालको अहिलेको राजनीतिक शक्तिको रूपमा, एउटा आशाको केन्द्रको रूपमा हामीले जसरी प्रतिनिधि सभामा प्रस्तुति गरिरहेका छौँ त्यो पर्याप्त छ कि छैन, त्यसमा अझै हामीले आफूलाई निखार्ने र तिखार्ने कहाँ कहाँ आवश्यकता छ, त्यसमा सुझावको रूपमा पनि कुरा गरौँ। र अहिलेको वर्तमान अवस्थामा एउटा जनप्रतिनिधि वा प्रतिनिधि सभा सदस्यको उपस्थिति, सहभागिता र प्रस्तुतिकरण कस्तो हुनुपर्छ त भन्ने कुरामा पनि हामीले विभिन्न साझेदारहरूसँग छलफल गरौँ र त्यसरी नै आफ्नो तयारी गरौँ भन्ने भयो। र तेस्रो बुँदा हामीले हाम्रो लागि नेपालको यो प्रतिनिधि सभामा नेपालको राजनीतिक दलहरूको सहभागिताको अन्तर्गत राष्ट्रिय स्वतन्त्र पार्टीको दोस्रो बजेट अधिवेशन हो। त्यसैले गर्दाखेरि हामीले गत वर्षको बजेट अधिवेशनमा हाम्रो प्रस्तुति कस्तो रहेको थियो, सहभागिता कस्तो रहेको थियो, त्यसलाई पनि एकचोटि फर्केर हेर्ने र त्यसमा के के सुधार गर्नुपर्छ भनेर आफ्नै आफ्नै पर्सनल एनालाइसिस पनि गर्ने, आफ्नो मूल्याङ्कन पनि गर्ने र त्यसमा सुधार गर्ने भनेर बजेट अधिवेशनको तयारीको क्रममा चाहिँ हामीले यो छलफलहरू गऱ्यौँ। दोस्रो बुँदामा हामीले छलफल गर्दै गर्दा अहिले वर्तमान वस्तुस्थिति, अहिलेको राजनीतिक घटनाक्रम कस्तो छ, के अवस्थामा छ भनेर त्यसमा हामीले सभापतिज्यूले हामीलाई अपडेट गराउनु भयो र विभिन्न मन्त्रीज्यूहरूले पनि आफ्नो अनुभवको आधारमा अहिले के कस्तो छ भनेर यो 60 दिनको मन्त्रालयको प्रतिनिधित्व वा त्यसको नेतृत्व गर्दै गर्दाखेरिको अनुभवको आधारमा उहाँहरूले आफ्नो अनुभव सुनाउनु भयो। त्यसमा हामीले सर्टेन केही आफ्नो अनुभव र फिडब्याकहरू पनि दियौँ र त्यसमा छलफल गऱ्यौँ। र अरू कुराहरूको लागि आज सभामुख, सम्माननीय सभामुखज्यूले 11 बजे बैठक बोलाउनु भएको छ, सर्वदलीय बैठक। त्यसमा केही छलफल होला र त्यो छलफलको आधारमा केही नयाँ कुराहरू आउलान् र त्यसको आधारमा हामी फेरि आगामी छलफल गर्नेछौँ भनेर हामीले निर्णय गर्यौँ। हामीले अब बजेट अधिवेशन हुन्छ, हामी सत्ता पक्ष हौँ र हामीले आफूलाई तयार गर्नुपर्छ भनेर त्यो छलफल गर्ने हो, होइन? यो समिति चाहिन्छ कि चाहिँदैन, बजेट अधिवेशन हुन दिने कि नदिने भनेको चाहिँ नेपाली काङ्ग्रेसले उहाँहरूको बैठकमा गर्ने छलफल हो, त्यो एजेन्डा उहाँहरूको हो।
यदि
र अर्को कुरा, उहाँहरूले सुशासनको कुरा गर्नुहुन्छ, सुधारिएको राजनीतिक संस्कारकै कुरा गर्नुहुन्छ भने एउटा मुद्दा लागेको व्यक्ति सदन छिराइसक्नुभयो, होइन, उहाँलाई सफाइ दिएर, अनि यहाँ चाहिँ कतैतिर जाहेरी नै नपरेको व्यक्तिलाई चाहिँ पटक पटक लखाटिरहने र त्यो चाहिँ कसको निर्देशनमा लखाटिरहेको छ भनेर आशंकाहरू उब्जिने अवस्था पनि आइसक्यो, होइन? त्यो अवस्था नेपालको राजनीतिकलाई एउटा स्थिर राजनीतिक अभ्यास गर्न नदिएर अस्थिरतातिर धकल्नको लागि कसैको निर्देशनमा यो उजुरी नै नपरेको विषयमा त्यो गर्ने, त्यसको लागि उहाँहरूले छलफल गर्नुहुन्छ, हाम्रो लागि त्यो छलफल आवश्यक नै छैन।
राजसभा तयार छैन संसदीय छानबिन समिति बनाउन।
सहकारीको विषयमा छानबिन चाहिँ आवश्यक छ कि छैन यो विषयमा?
त्यो हेर्नुहोस्, सत्ता पक्षले सबै पक्ष, सर्वदलीय पक्ष वा सत्ता पक्षले गर्ने निर्णय हो, होइन? त्यसको गभर्मेन्टको एउटा गठबन्धन छ, कोलिसन छ, त्यसमा विभिन्न राजनीतिक घटकहरू हुनुहुन्छ, उहाँहरूले छलफल गर्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टीको माग होइन कि समिति बनाउनुपर्छ भनेर, त्यसैले गर्दा हामीले त्यसमा छलफल गर्न आवश्यक छँदै छैन। 60 दिनको समीक्षा गर्दै गर्दा अलि कठोर र निर्मम रूपमा समीक्षा गर्दै गर्दाखेरि यो फाउन्डेसन बनाउने कामहरू मात्र धेरै भयो, डेलिभर गर्ने काम अब सुरु हुन्छ। किनकि हेर्नुहोस्, नेपालको राजनीतिमा यो संयन्त्रहरू सबैले सबै ठाउँमा आफ्नो संयन्त्र बनाएर राखेको छ। हामीलाई पनि त्यो संयन्त्र अरूले बनाएको पृष्ठभूमि, फाउन्डेसन र जगको आधारमा नयाँ दलले गएर त्यहाँ पर्फर्म गर्न गाह्रो छ। त्यो तपाईँहरूले बुझ्नुहुन्छ स्पष्ट रूपमा के भन्न खोज्दैछौँ भन्ने कुरा यो बुझ्न खासै दिमाग लगाइरहनु पर्दैन। त्यसैले गर्दाखेरि हामीले बल्ल त्यो बुझ्ने, त्यो आधारहरू बनाउने, सबै संयन्त्रहरू बुझ्ने र डेलिभर चाहिँ कसरी गर्न सकिँदो रहेछ भन्ने कुरा गऱ्यौँ, होइन? अब यसमा धेरै चिज हतार गरेर खोइ त 30 दिनमा स्टेडियम बनाएको भन्ने जस्तो प्रश्न त्यो पनि सान्दर्भिक हुँदैन। त्यसैले हामी त्यसमा काम गर्दैछौँ, डेलिभर गर्दैछौँ। अब यहाँको कर्मचारी तन्त्रलाई होइन, तपाईँहरू चाहिँ शिक्षकलाई, कर्मचारी तन्त्रलाई युनियनभन्दा पनि करदाताको पैसाबाट तलब खाँदै हुनुहुन्छ, त्यसैले डेलिभर गर्नतिर लाग्नुहोस् न भनेर भन्दै गर्दाखेरि पनि खिचातानी हुन्छ।
हैन। जबकि उहाँहरूको जब डिस्क्रिप्सन र जागिर खाँदै गर्दाखेरि लेखिएको कुरा काम गरिदिनुहोस् भने मात्र हो नि, फरक कुरा त भने होइन। त्यसैले गर्दा यो चुनौतीपूर्ण छ। अहिले हामीले अध्ययन गऱ्यौँ, बुझ्यौँ, आधार बनायौँ, जग बनायौँ, संयन्त्र बुझ्यौँ र अब डेलिभर हुन थाल्छ। सत्ता पक्षले गठबन्धनमा भएको सबै दलहरूले सर्वदलीय निर्णय गरेर त्यो निष्कर्षमा पुग्छ भने त्यसमा त हाम्रो असहमति कहाँ हुन्छ र, होइन? हुन्छ, होइन? सबैजनाले यदि भन्नुहुन्छ, सर्वदलीय निर्णय हुन्छ, सत्तापक्षको सबै दलहरू एक ठाउँमा आएर ल यसरी गरौँ न भनेर गर्दा हामी अड्काउँदैनौँ त्यसलाई, त्यसमा त निश्चिन्त रहनुहोस्, होइन? हामीले त्यस्तो त्यो हलो अड्काउने काम गर्दैनौँ। सबै यदि हुन्छ सहकार्यको लागि वा त्यो सहमतिमा सबै तयार हुन्छ भनेर अहिले तपाईँहरू एउटा गलतफहमीमा चाहिँ नहुनुहोस् कि सबैजना तयार छन् हामी मात्र तयार नभएको भन्ने हुँदै होइन, होइन? यो एउटा नेपाली कङ्ग्रेसको बालहट हो। अस्तिसम्म यो दोस्रो अधिवेशन चल्दै गर्दा अन्तिम अन्तिम दिनतिर के भन्दै हुनुहुन्थ्यो उहाँहरूले कि हामीले राजीनामा कहाँ मागेका छौँ र, हामीले त समिति मात्र मागेको। 2 दिन अगाडि त्यही दलको प्रमुख सचेतकले राजीनामा पनि मागेको भन्न थाल्नुभयो। भनेपछि उहाँहरूको आफ्नै अभिमत र आफ्नै डिमान्डमा एकरूपता छैन, कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्न। त्यसैले गर्दाखेरि उहाँहरूले त त्यो एकरूपता दलभित्र सबैजनाले कसैले के भन्नुहुन्छ त्यही दलको केही सांसदहरूले यो के एजेन्डामा फस्या होला, यो त आवश्यकै थिएन भनेर भन्नुहुन्छ। भनेपछि उहाँहरूको इन्टरनली नै विभाजित हुनुहुन्छ। पहिला उहाँहरूको दलबाट एकरूपता र एउटा माग लिएर आउनु पर्यो, होइन? एउटा कर्नरमा एउटा नेताले अर्को बोल्ने अर्को बोल्ने हुँदैन। त्यसैले गर्दाखेरि यसरी हुँदैन। त्यसमा धन्यवाद।
सरकारले चाहिँ बिगार्छ कि सरकारले चाहिँ अलि अप्ठ्यारै पर्छ कि भन्ने जस्तो खालि ट्रस्टमा चाहिँ गएर अड्केको जस्तो देख्छु मैले। र यो विधेयक चाहिँ अम्ब्रेला एक्ट चाहिँ होइन, यो अम्ब्रेला एक्टको रूपमा हामीले ल्याएको चाहिँ होइन। यसले सम्पूर्ण आम सञ्चार क्षेत्रलाई चाहिँ गभर्न गर्ने खालले यो विधेयक आउँदै आएको होइन। यो चाहिँ केवल सार्वजनिक के अरे सेवा प्रसारण विधेयक चाहिँ यो दुईटा निकायलाई मर्ज गर्ने हिसाबले चाहिँ आएको। त्यस कारणले अम्ब्रेला एक्टको रूपमा पनि यसलाई हेऱ्यौँ भने फेरि त्यहाँनिर पनि ग्याप हुन सक्ने भयो र सरकारलाई चाहिँ ट्रस्ट पनि नगरिहाल्दाखेरि चाहिँ सरकारले पनि कसरी काम गर्ने हो त, फेरि फङ्सन सरकारले कसरी गर्छ, लेजिस्लेटिभ र एक्जिक्युटिभको चाहिँ त्यहाँनिर चाहिँ बाउन्ड्री कसरी हुने होला भन्ने पनि त्यहाँनिर पनि एउटा चाहिँ डर सधैँ रहिराख्ने भयो। त्यस कारणले जसरी यो विधेयक 76 साल 76-77 आउँदाखेरि चाहिँ हामीले यसलाई चाहिँ दुईटा निकायको मर्जको हिसाबले र पोलिसीले भनिसकेपछि पोलिसीमै लेखेको हुनाले 72मा पोलिसी, त्यो 73मा त्यो पोलिसीले नै त्यही लेखेको छ। रेडियो नेपाल र नेपाल टेलिभिजनलाई चाहिँ गाभेर एउटा चाहिँ सार्वजनिक सेवा प्रसारण चाहिँ उ गर्ने भन्ने हिसाबबाट संस्थाको खडा गर्ने भन्ने हिसाबबाट आएको छ। त्यही हिसाबमा चाहिँ ट्रस्ट गर्नुपर्छ भन्ने मान्यता चाहिँ मन्त्रालयको छ सचिवको हिसाबले चाहिँ। र अर्को एउटा चाहिँ कुरा, सम्माननीय ज्यूहरू बसिसकेको चाहिँ अध्यक्षता गर्ने समितिमा त्यो सचिव बस्ने हो कि होइन? मन्त्रालयको लेभल हेरौँ है। अब नेपालमा बिग सिक्स, हामीले सम्माननीय भनेको चाहिँ बिग सिक्स भन्छौँ हामी, गृहको भाषा प्रयोग गरेँ मैले, म गृहमा पनि बसेको हिसाबले बिग सिक्सलाई हामी सम्माननीय भन्छौँ। 6 जना मात्रै हो। उहाँहरूलाई उहाँले अध्यक्षता गर्ने चाहिँ बैठकमा सचिवको चाहिँ हैसियत त पुग्दैन, मन्त्रालयको सचिवको त। त्यो त सचिव त एकदमै प्रोटोकलमा त कहाँ हो कहाँ हो, त्यो त धेरै तल हुन्छ। भनेपछि त्यहाँ हामीले जुन इन्भिसेज गरेका छौँ नि त्यो बोर्ड, त्यो परिषद काउन्सिल, त्यो त टोटल्ली चेन्ज गरेर त्यसमा त अब यहाँको सभापतिज्यू होइन, मान्य मन्त्रीज्यू, मान्य सभापतिज्यू त्यही हिसाबमा जानुपर्ने भयो। त्यो प्रोटोकलले पनि मिल्दैन कि त्यहाँ एकदमै तलमाथि हुने भयो कि अध्यक्षता गर्ने र तलको प्रोटोकल चाहिँ केही पनि मिल्दैन। त्यस कारणले पनि त्यो प्रोटोकल मिलाउनलाई पनि यसलाई त पुरै रिभाइज गर्नुपर्ने जस्तो देख्छु मैले। त्यो पनि सम्भावना नहुन सक्छ। त्यस कारणले अब मन्त्रालयको तर्फबाट एउटा सानो यसलाई कन्साइज गर्ने भन्ने कुरा त यतापट्टि राष्ट्रिय सभाबाट पनि आएकै छ। सानो हामीले 32 सदस्य भनेका छौँ, सदस्य ठुलो भयो भनेर कति कति सदस्य छ त? 17 सदस्यीय छ। त कन्साइस रूपमा चाहिँ बनाउने भन्ने चाहिँ त्यो चाहिँ राम्रै छ हैन। त्यस कारणले मैले माननीय सभापतिज्यू, मेरो हम्बल अनुरोध चाहिँ मिनिस्ट्री सिस्टमलाई चाहिँ ट्रस्ट गर्न पाए हुन्थ्यो भन्ने चाहिँ छ। ट्रस्ट चाहिँ गरिदिनु भयो भने त्यसले चाहिँ राम्रैसँग फङ्सन गर्छ कि भन्ने चाहिँ मेरो अनुरोध हो। यति भने हस्, नमस्कार।
सभापतिज्यूले यसको रुलिङ गर्नुभएको थियो, यो विधेयकको 6, 7, 8 भनेर यो सबै एक आपससँग अन्तर्सम्बन्धित छन् र त्यसमा 6 टुङ्गाइयो भने अरू सहज हुन्छ भनेर मान्ने विद्या भट्टराईले भन्नुभयो। अब त्यो फेरि हुन त सक्छ, तर एकमुष्ट एकैचोटि छलफल गर्नुपर्ने देखाएको छु मैले यो तिनवटा दफा त्यो हेरेको छु एउटा। अर्को कुरा यो मूल विधेयकमा हेरेर अलिक बढी छलफल गरिरहेका छौँ हामीले। राष्ट्रिय सभाको प्रतिवेदन पनि हेरौँ भन्ने मेरो आग्रह छ र धेरै कुरा राष्ट्रिय सभाले करेक्सन गरेको छ। जस्तो 32 सदस्यीय परिषदको व्यवस्था गर्यो मूल विधेयकमा, राष्ट्रिय सभाले प्रादेशिक सहितको प्रतिनिधित्व सहित 17 सदस्यीय भनेर लिएर आयो राष्ट्रिय सभाले। र अघि माननीय ईश्वरजीले उठाउनु भएको कुरा पनि ठिकै पनि हो, त्यो अलिकति कन्ट्राडिक्ट जस्तो पनि देखिएको थियो। यसलाई फेरि राष्ट्रिय सभाले करेक्सन गरिसकेका छ र त्यसमा स्वायत्त गराउने गरेर यसमा चाहिँ त्यही उहाँले भन्न खोज्नुभएको कुरामा चाहिँ यहाँ पनि क ख ग घ गरेर राखेको छ र क ख काम कर्तव्य अधिकारमा घमा चाहिँ सार्वजनिक सेवा प्रसारण संस्थाबाट उत्पादन प्रसारण हुने कार्यक्रममा राजनीतिक वा अन्य कुनै आधारमा आग्रह वा पूर्वाग्रह नराखी तटस्थता निष्पक्षता कायम गर्ने गराउने भनेर यसमा लेखेको छ। र मेरो यो समग्रमा मेरो पनि भनाइ के हो त भन्दा हामी जसरी अहिले यो यसमा छलफल गर्न खोज्दैछौँ, विधेयक एक ढङ्गले आयो र हामी विकसित देशहरूको उदाहरण पनि दिइराखेका छौँ र हामी हाम्रो कन्टेस्टमा छौँ र हामीले अहिलेसम्म पनि यो पिएसपीको प्र्याक्टिस गरे पनि छैनौँ। त्यो धेरै वर्ष भयो विधेयक समितिमा छ। त्यसकारण गर्दाखेरिमा राष्ट्रिय सभामा उत्पत्ति भएर यहाँ आएको कन्टेस्ट पनि हो। त्यसो भएको हुनाले अहिले हामी एउटा उसमा के अरे यहाँ आइसकेपछि रेडियो नेपाल र टेलिभिजनलाई अहिले चाहिँ गरेर जाने, अब गोरखापत्र सबै गर्न खोज्दाखेरिमा अहिले विधेयकै फिर्ता लिन पर्ने स्थिति हुँदाखेरि त्यतातिर नपुगौँ कि भन्ने खालको छलफल हुँदाहुँदै पनि अब ठ्याक्कै सहमति भनेर भनेको त छैनौँ, तर एक खालले हाम्रो एउटा मनस्थिति बन्दै गएको जस्तो मैले बुझ्छु। त्यस कारणले गर्दाखेरिमा हामीले अहिले यो जुन सुरुवातको प्र्याक्टिस गर्दैछौँ त्यो गर्दाखेरिमा हामी अब धेरै अब एकदमै विकसित देशमा कहाँ कहाँ के के गरे भनेर मात्रै त्यसको फेरि देखासेखी गरेर मात्रै भन्दा हामीले हाम्रो कन्टेक्स्टमा पनि हेर्न पर्छ जस्तो मलाई लाग्छ एउटा। र अर्को थ्योरिटिकल रूपमा म पनि कहाँ हो भने यहाँ साथीहरूले कुरा त उठाउनु भयो होइन, तर अब सरकार कस्तो छ के छ समस्या, सरकारका सीमा समस्या छन् होइन, सरकार विगतदेखि अहिलेसम्म आउँदाखेरिमा कतिजना उत्तरदायी हुन सक्यो सकेन यो समीक्षाको विषय हुन सक्ला। तर हामीले थ्योरिटिकल रूपमा के सोच्ने हो? थ्योरिटिकल रूपमा त हामीलाई बलियो सरकार चाहिन्छ, सरकार एकदम जवाफदेही हुनुपर्छ, सरकारलाई एकदम जनताप्रति उत्तरदायी बनाउनुपर्छ, त्यो बन्नुपर्छ भन्ने कुरा होला नि थ्योरिटिकल रूपमा हामीले मान्ने कुरा त। त्यस कारणले गर्दाखेरिमा अब सरकार त हुन सक्दैन, फेरि राख्छ, अस्थिर हुन्छ, त्यसकारण अर्कोतिर जाउँ। सापेक्षिक रूपमा अब सभामुख राष्ट्रिय सभाको अध्यक्ष भनिसकेपछि त उता 5 वर्षको लागि हुन्छ अथवा उपसभामुख भनेपछि उता 5 वर्षको लागि हुन्छ, त्यसकारण त्यतातिर जाउँ भन्ने तर्क मैले मिल्या मान्दिनँ कि, किनभने यो त हाम्रो अहिलेको हाम्रो परिस्थितिले सिर्जना गरेको कुरा हो। थ्योरिटिकल रूपमै सरकार के अरे सरकार निष्पक्ष हुन सक्दैन, सरकार जनताप्रति उत्तरदायी हुन सक्दैन, सरकारले त्यो खालको विश्वसनीय काम गर्न सक्दैन भन्ने कुराको थ्योरिटिकल रूपमा त्यसलाई स्थापित गर्ने कुराले हामी कसैलाई पनि राम्रो गर्छ जस्तो मलाई लाग्दैन। त्यो कुरालाई अहिले त्यस्तो यदि सरकार सञ्चालन गर्ने मान्छेहरूबाट गल्ती कमजोरी भएको छ भने त त्यो त ढिलो चाँडो कानुनको दायरामा आइहाल्छ, त्यहाँ समस्यै भएन, उसले गर्ने बदमासी उसले गर्ने गल्ती त काहीँ केही रहँदैन नि त। त्यसकारण गर्दा हामी संविधानभन्दा माथि त कोही छैनौँ। त्यसकारण सरकार हिजोको सरकार त होइन नि त, यो निरङ्कुश सरकार पनि होइन, अहिले लोकतान्त्रिक सङ्घीय गणतान्त्रिक व्यवस्थामा आउने सरकार हो। त्यसकारण यो सरकारप्रतिको यति ठुलो खालको अविश्वास चाहिँ नगर्दा राम्रो हुन्छ भन्ने मेरो पनि एकदमै छ। मन्त्री भनेको त यस्तै हो, अघि मान्य जुयालले भन्नुभयो कति दिनका हुन् कति महिनाका हुन्, अब मै मन्त्री बन्छु भनेर मैले प्रस्ताव गरेको कुरा पनि होइन, यो हाम्रो युवराज खतिवडाको पालामा आएको हो होइन। त्यस कारणले गर्दा हामी छलफल गर्दै गर्दै यहाँ आइपुगेका छौँ। यो पास भएर यसमा नियुक्ति गरेर को मन्त्री आउँछ थाहा पनि छैन। त्यस कारणले गर्दाखेरि यो कसैले पनि आफूलाई न मैले मलाई हेर्नुहुन्छ न कसैले मलाई हेर्नुहुन्छ, त्यो त हेर्ने कुरा पनि कसैले हेर्नु भएको छ भन्ने पनि मलाई लागेको छैन। त्यस कारण मैले पनि आफूले त्यसरी हेर्न हुन्न भन्ने नै म ठान्छु। त्यस कारणले गर्दाखेरिमा यहाँ तिनवटा जुन समिति छन्, तिनवटा समितिमा एउटा परिषद, अर्को सञ्चालक समिति, अर्को सिफारिस समिति।
होइन, एउटा परिषद छ, परिषदको काम कर्तव्य अधिकार हेर्दाखेरिमा यसले नीतिगत रूपमा सुझाव दिने, नीतिगत रूपमा त्यसलाई के अरे सहयोग गर्ने हो। हाम्रो यो जुन पिएसपी बन्छ त्यो बनिसक्यो भने रेडियो नेपाल र नेपाल टेलिभिजन गाभेर जुन संरचना बन्छ त्यो संरचना त्यसले सल्लाह सुझावदेखि लिएर नीतिगत रूपमा त्यसले सुझाव दिन्छ। त्यसपछि त्यहाँ अर्को सञ्चालक समिति छ। सञ्चालक समितिमा फेरि नेपाल सरकारले तोकेको व्यक्ति अध्यक्ष हुने व्यवस्था छ, त्यो 4-5 जना कतिको यो सङ्ख्या छ यसमा फेरि। र अब सिफारिस समिति छ। सिफारिस समितिमा मन्त्रालयले पेश गरेको मूल विधेयकमा मन्त्रालयको सचिवको व्यवस्था छ र अहिले राष्ट्रिय सभाले पारित गरेको प्रतिवेदनमा फेरि योजना आयोगको सम्बन्धित मन्त्रालय हेर्ने, सम्बन्धित विषय हेर्ने राष्ट्रिय योजना आयोगको सदस्यको नेतृत्वमा सिफारिस समिति भनेर भनेको छ। मलाई यसमा के लाग्छ भने सिफारिस समितिको हकमा जस्तो संवैधानिक परिषद छ नि हाम्रो, हामीले मान्छेको रोस्टरबाट सिफारिस गर्ने हो भने राजनीतिक मान्छे बसे हुन्छ, नत्र भने सिफारिस समितिमा मलाई लाग्ने के भने विज्ञ ल्याएर राख्नुपर्छ, विज्ञ ल्याएर राख्नुपर्छ र हामीले मेरिटोक्रेसीमा जानुपर्छ होइन। सञ्चालक समिति जुन सिफारिस समितिले सञ्चालक समिति बनाउँछ, सञ्चालक समिति मेरिटोक्रेसीमा जानुपर्छ। अब त्यो मन्त्री, त्यो सभामुख होइन, त्यसपछि त्यो त्यस्तै खालको अब योजना आयोगको सदस्य त्यो मेरिटोक्रेसी हेरेर बस्छ कि बस्दैन, उसको सबै त्यो प्रेजेन्टेसन हेरेर उसलाई नम्बर दिएर त्यो बस्ने त्यो पद हो कि होइन। त्यस कारणले गर्दाखेरि मैले बरु सचिव अब नेपाल सरकारको केही न केही लिङ्केज त चाहियो होइन, लिङ्केज चाहिँदै चाहिँदैन भन्ने कुरा भएन, तर त्यसमा भन्दा बढी अलि हाम्रो बढी विज्ञहरू ल्याएर विज्ञहरूले छनौट गरेर मेरिटोक्रेसीको आधारमा त्यस्तो ठाउँमा त्यो खालको योग्य र सक्षम मान्छे पठाउने कुराले नै राम्रो गर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले अहिले आउँदाखेरिमा त अब सरकारी मिडिया नै चाहिन्छ कि चाहिन्न भन्ने बहस पनि छ बाहिर त होइन। अब यो हामी लोकतन्त्रमा गणतन्त्रमा गइसक्यौँ, सरकारी मिडिया किन चाहियो भन्ने बहस पनि छ, तर हामी त्यहाँ पुगिसकेका छैनौँ, अझै हामीलाई चाहिन्छ भन्ने नै हामी भएको हुनाले त्यसलाई त्यही ढङ्गले हेर्नुपर्छ भन्ने नै लाग्छ। त्यस कारण गर्दाखेरिमा अब मैले अस्ति पनि एउटा सन्दर्भ उब्काएको थिएँ, हामीसँग अरू पनि विधेयक आउँदैछन्, मिडिया काउन्सिल आउँदैछ, यही समितिमा आउँछ, संसदमा दर्ता भइसकेको छ राष्ट्रिय सभामा। अनि त्यसपछि त्यसै गरेर हाम्रो सामाजिक सञ्जाल सम्बन्धी विधेयक आउँछ, हाम्रो आम सञ्चार सम्बन्धी विधेयक पनि आउँछ। हामी अस्ति मिडिया काउन्सिलमा छलफल गर्दाखेरिमा पनि त्यो खालको छलफल भयो हाम्रो। त्यो छलफल भइसकेपछि एकदमै यो हाई लेभलको भयो, राष्ट्रिय सभाको यो अध्यक्षको भन्ने सुझाव गएको थियो कि त्यहाँ, अनि एकदमै हाई लेभल भयो, राष्ट्रिय सभाको अध्यक्ष राखेर जानु हुँदैन, यति त्यहाँ त्यो पदलाई यहाँ ल्याउने होइन भन्ने हिसाबले त्यहाँ हाम्रो क्याबिनेटमा त हामी सबै छौँ, सबै पार्टीकै छौँ नि त्यहाँ त। अनि क्याबिनेटको विधेयक समितिमा हामी सबैको बिचमा छलफल गरेर हामीले फेरि त्यसलाई सुधार गरेर अहिले पठाएका छौँ, फेरि समितिमा आउँछ, यहाँ हामी छलफल गर्छौँ नै। त्यस कारणले गर्दाखेरि अहिले पनि मलाई लाग्ने एउटा त हाम्रो यो कार्यपालिका र व्यवस्थापिकालाई एकै ठाउँमा घाल्न मिल्न, मन्त्री उपाध्यक्ष बन्ने, सभामुख अध्यक्ष बन्ने, अन्त गर्दा गर्दै अब यो हाम्रो सम्बन्धित समितिको सभापति किन नहुने भन्ने प्रश्न पनि हुन सक्ने पनि भयो होइन। यो सबै कुराले गर्दाखेरि हामी मिसमास भएर हामी जाने स्थितिमा त्यसले त्यति राम्रो गर्दैन। त्यसकारण त्यो सम्मानित पदको जुन काम कर्तव्य अधिकारको कुरा छ त्यतैतिर छोडौँ। र यहाँ पूर्व न्यायाधीशको कुरा पनि उठ्यो, अहिले हाम्रो संविधानले मिल्दैन जस्तो लाग्छ मलाई। उहाँहरूलाई जाँचबुझ र जाँचबुझ समितिहरूभन्दा बाहेक अन्त लगेर राख्न मिल्दैन, हाम्रो संवैधानिक व्यवस्था अनुसार पनि त्यो हुँदैन। त्यसकारण गर्दा यसलाई हामीले सिफारिस समिति अलि स्ट्रङ बनाउने, राम्रो बनाउने, मेरिटोक्रेसीमा जाने खालको बनाउने, त्यसो गर्नुपर्छ जस्तो लाग्छ। र अरू बाँकी यो काउन्सिलमा ल्याएर सभामुख, काउन्सिलमा ल्याएर अध्यक्ष राख्ने कुराले चाहिँ साँच्चै उहाँहरूको मर्यादालाई पनि अलिक तल ल्याउँछ भन्ने एउटा कुरा। अर्को कुरा फेरि हाम्रो व्यवस्थापिकालाई नै यहाँ ल्याएर हामीले नराखौँ यति सानो उसमा भन्ने पनि लाग्छ। र अघि यहाँ मान्यज्यूले उठाउनु भयो, अरू पनि सङ्घ संस्था होलान्, जस्तो हाम्रो अरू पनि संस्था छन् स्वायत्त संस्थाहरू, हाम्रो के अरे हाम्रो नेपाल टेलिकम छ, त्यो त कम्पनी भयो, हाम्रो दूरसञ्चार प्राधिकरण छ हाम्रै अन्तर्गत, त्यो पनि स्वायत्त संस्था हो, स्वायत्तता काममा हो। अनि तर त्यसको स्वायत्तताको नाममा सरकारको लिङ्केजै छुटाउनुपर्छ, सरकारको लिङ्कअपै हुन हुन्न भन्ने कुरा त कसरी मिल्छ र? अब पैसा सरकारले दिनुपर्छ, अनुदान सरकारले दिनुपर्छ, त्यही पैसाबाट त्यो संस्था चल्नुपर्छ, अनि सरकारसँग पुरै लिङ्क सम्बन्धै विच्छेद गराएर त्यसलाई स्वतन्त्र स्वायत्त बनाउन सकिन्छ भन्ने मात्रै कुरा पनि त्यो सैद्धान्तिक रूपमा त्यति अलिक त्रुटिपूर्ण छ कि जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा यसलाई जुन एउटा राष्ट्रिय सभाले पारित गरेको जुन प्रतिवेदन छ त्यसकै वरिपरि बसेर छलफल गरौँ, एकपटक कमसेकम यो प्र्याक्टिस गरेर हेरौँ हाम्रो प्र्याक्टिसमा कस्तो भएर जान्छ। हामी पहिलोपटक जाँदैछौँ, डिजिटल मिडियाका कुरा पनि छन्, यो सरकारी माध्यम सञ्चार माध्यमलाई मात्रै जोड्ने भएको हुनाले अहिले सरकारले औपचारिक रूपमा डिजिटल सञ्चार माध्यम चलाएको छैन, त्यसकारण त्यो भन्न सकेनौँ। तर रेडियोको, टेलिभिजनको जसले यिनीहरूले चलाउँछन्, हाम्रो डिजिटल माध्यमकाहरू पनि चलाउँछन्, उनीहरू त यहाँ अटोमेटिक आउँछन्, यो त ल्याउनै पर्ने हुन्छ न्यू मिडियालाई, यसमा पनि आउँछन्। तर हामीले छुट्टै फेरि सरकारले चलाएको नभएको हुनाले त्यसलाई हामीले कतै भन्न सकेनौँ। र अघि यहाँ अरूले पनि भन्नुभयो, सचिवले पनि भन्नुभयो, हाम्रो यो सबै एउटा छाता ऐनको रूपमा त हाम्रो आम सञ्चार ऐन आउँदैछ। आम सञ्चार ऐनले चाहिँ अरू निजी क्षेत्रलाई पनि कसरी नियमन गर्न सकिन्छ, अरूलाई पनि कसरी गर्ने, पत्रकारको क्षमता अभिवृद्धि कसरी गर्ने, स्वायत्त स्वतन्त्रता कसरी गर्ने पनि त्यहाँ पनि कुरा आउँछ। हामी त्यहाँ पनि छलफल गरौँला भन्ने म आग्रह गर्न चाहन्छु। त्यसकारण मान्यज्यूहरूलाई मेरो एकदमै आग्रह छ, एकदम हम्बल रिक्वेस्ट पनि छ, अहिलेलाई चाहिँ हामी राष्ट्रिय सभाकै वरिपरि बसौँ र यो सिफारिस समितिलाई चाहिँ अलि त्यहाँ मन्त्री पनि नराखौँ भन्छु म त। सिफारिस समितिमा चाहिँ त्यहाँ मन्त्री पनि नराखेर गरेर जाउँ सिफारिस समितिमा। सञ्चार यो परिषदमा चाहिँ काउन्सिल भएको हुनाले मन्त्री राज्यमन्त्री हुने कुराले त्यो ठिकै गर्छ जस्तो लाग्छ, किनभने नीतिगत काम गर्ने कुरा हो। र फेरि अब अघि यहाँ भन्नुभयो जस्तै आखिर मन्त्री पनि एउटा जनप्रतिनिधि नै हो, जनप्रतिनिधि होइन भन्न त मिलेन, जनप्रतिनिधि नभएको मान्छे त मन्त्री नै हुन नपाउने हाम्रो संवैधानिक व्यवस्था छ फेरि। त्यस कारणले गर्दाखेरि पनि यो ऊ पनि जनप्रतिनिधि नै हो। अब होइन अझै थप छलफल गर्नुपर्छ अथवा यिनी कुराहरू मिलेनन् भन्ने फेरि थप छलफल पनि गरौँ। तर अहिले चाहिँ हामी त्यति त्यहाँ पर पुग्न थाल्यौँ भने हामीले एउटा समयमै विधेयक पनि टुङ्ग्याउन सक्दैनौँ जस्तो मलाई लाग्छ। र फेरि त्यसले हामीलाई यति त्यति धेरै ठिक गर्दैन कि सैद्धान्तिक रूपमै पनि सरकारको पुरै लिङ्कअपलाई छुटाउने कुराले त्यति राम्रो हुन्न कि जस्तो मलाई लाग्छ। मेरो भनाइ यिनी हुन्छ। धन्यवाद।
रक्षा मन्त्रालयबाट भए गरेका काम कारवाही र भावी कार्यदिशा, मन्त्रालयबाट सञ्चालित राष्ट्रिय गौरवका आयोजनाहरूको कार्य प्रगति, समस्या समाधानका उपायहरू, समाधानका लगायतका विषयमा छलफल गर्ने यो महत्त्वपूर्ण बैठक राख्ने जमर्को गर्नुभएकोमा हाम्रो सभापतिज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र रक्षा मन्त्रालय मुलुकको अस्मिता र अस्तित्वको रक्षा गर्ने गुरुत्तर दायित्व भएको मन्त्रालय हो। यो मन्त्रालय देशको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय एकता रक्षा जस्ता महत्त्वपूर्ण संवेदनशील विषयसँग प्रत्यक्ष सरोकार राख्ने मन्त्रालय हो। मुख्यतः नेपालको संविधानमा उल्लेखित राष्ट्रिय सुरक्षा सम्बन्धी विषय, राष्ट्रिय सुरक्षा नीति 2075 तथा राष्ट्रिय प्रतिरक्षा नीति 2077 को कार्यान्वयन र यस क्रममा अन्तर्निकाय समन्वय तथा समग्र राष्ट्रिय सुरक्षा प्रणालीको सुदृढीकरण लगायतका काम यस मन्त्रालयको क्षेत्राधिकारभित्र पर्दछ। रक्षा मन्त्रालय अन्तर्गत गौरवशाली इतिहास भएको तथा नेपाल एकीकरणको नै प्रशंसनीय कार्य गर्दै आएको नेपाली सेना सङ्गठन रहेको छ। आज पनि राष्ट्रको सुरक्षा, विपद व्यवस्थापनदेखि लिएर नेपाल एकीकरणदेखि लिएर आधुनिक नेपाल निर्माणमा समेत समर्पित भएर लागेको नेपाली सेनाको इतिहास पनि जोडिएको छ। राष्ट्रिय सुरक्षा नीति 2075 नेपाल सरकारको सुरक्षा सम्बन्धी मूल नीति भएकोले नेपाल सरकारका सबै मन्त्रालय र निकायहरूले यसलाई मूल मार्ग नीति बनाई कार्य गर्नु जरुरी छ। जुनसुकै राजनीतिक दल वा जुनसुकै राजनीतिक विचारधारा बोक्ने व्यक्ति भए पनि राष्ट्रिय हित र राष्ट्रिय सुरक्षाको सवालमा हामी एउटै स्वर, एउटै नाराका साथ एकै ठाउँमा उभिनुपर्नेछ। विचारधारा हरेक हुनसक्छ, दलहरू हरेक हुनसक्छ, तर राष्ट्रियता र राष्ट्रिय सुरक्षा नीति चाहिँ हामीहरूको एउटै हुनुपर्छ भन्ने अवधारणा पनि छ। सुरक्षा बहुआयामिक, अन्तर्सम्बन्धित र बहुनिकायसँग सरोकार राख्ने विषय भएकोले सुदृढ राष्ट्रिय सुरक्षाको लागि राज्यका सम्बन्धित निकायहरूबीच समन्वय सम्बन्धित विषयमा साझा बुझाइ र साझा अवधारणा हुन जरुरी छ। यसका लागि राज्यका प्रमुख सरकारी निकायहरू, राजनीतिक दल, निजी क्षेत्र र नागरिक समाजबीच निरन्तर संवाद, समन्वय र सहकार्यको पनि जरुरी छ। सबैको साझा प्रयास र साझा प्रतिबद्धताले राष्ट्रिय सुरक्षाको नीति प्रभावकारी कार्यान्वयन भई मुलुकमा आन्तरिक तथा बाह्य सुरक्षा सुदृढ हुने देखिन्छ। एसियाका दुई शक्तिशाली राष्ट्र बीच रहेको नेपाल संवेदनशील भूराजनीतिक अवस्थितिमा रहेको मुलुक हो। अत हाम्रो सन्दर्भमा राष्ट्रिय सुरक्षाको विषय धेरै पेचिलो र यो विषयलाई राजनीति तथा प्रशासनिक नेतृत्व तथा नीति निर्माण तहमा काम गर्ने प्रत्येक कर्मचारी, पदाधिकारी र पदाधिकारीहरूले गम्भीरता साथ बुझ्न र गहिरोसँग मनन गर्नको निम्ति आवश्यक छ। मुलुकको भूमि, स्वतन्त्रता, सार्वभौम सत्ता, सुरक्षा रक्षा मन्त्रालय वा नेपाली सेनाको मात्र विषय नभएर राज्यका सबै शक्ति र सङ्गठनको साझा कर्तव्य हो। राष्ट्रिय अस्मिताको रक्षा र राष्ट्रिय हितको संरक्षणका लागि राष्ट्रको सबै शक्ति र संरचना एक ढिक्का भएर उभिन आवश्यक छ। राष्ट्रिय सुरक्षाको विषय अहिले हाम्रो राष्ट्रिय सुरक्षाको विषय, राष्ट्रियताको विषय चाहिँ अलिकति कमजोर भएको देखिन्छ। यसको चाहिँ विभिन्न ठाउँहरूमा अभिव्यक्तिहरूलाई हेर्दा बैङ्कको किस्ता तिर्न नसक्दा पनि राष्ट्रियताप्रति ललकारेको देखिन्छ, बच्चाहरूको फी तिर्न नसक्दाखेरि पनि राष्ट्रियप्रति ललकारेको देखिन्छ।
यदि फलानु देशले लिएको खण्डमा त हामीले सस्तोमा गाडी चढ्न पाइन्थ्यो भन्ने किसिमको समेत अभिव्यक्तिहरू आउन थालेको छ। यो विषयमा पनि यो समितिले अलिकति कस्तो व्यवस्था गर्दाखेरि यस्ता अभिव्यक्तिहरू आउन छोड्छन्, हैन? आफ्नो मौलिकता, आफ्नो संस्कृति परम्परामाथि प्रहार हुँदाखेरि पनि प्रहार गर्ने, आफूले मान्दै आएका चिजहरूलाई चाहिँ आफ्ना इच्छाहरू पुरा नहुँदाखेरि ललकार्ने, यी विषयहरूलाई पनि यो समितिले अलिकति कि कुन तरिकाले जाँदाखेरि चाहिँ राम्रो हुनसक्छ र आफ्नो मौलिकता रहन्छ, हैन? मुलुकले दुःख त विभिन्न समयमा विभिन्न चरणमा विभिन्न देशहरूले दुःख पाएका छन्। हिजो चीनको इतिहास पनि हामीले हेर्दाखेरि, कथा पढ्दाखेरि जुत्ता, पुरानो जुत्ता पकाएर खाएको इतिहास पनि छ। दक्षिण कोरियाको इतिहास हेर्दाखेरि त्यहाँ अनिकाल लाग्दा खाना नपाउँदाखेरि हामीले चाहिँ चामल पठाएको इतिहास पनि छ। भारतमा 1-2 करोड प्लेटफर्म, रेलको प्लेटफर्ममा बसेको इतिहास पनि छ। तर के भनेदेखि उहाँहरूले त्यो अप्ठ्यारो अवस्थामा चाहिँ राष्ट्रियतालाई चाहिँ झन् जोगाएर सम्वर्धन गर्दै, सुरक्षा नीतिलाई सम्वर्धन गर्दै अगाडि बढेको इतिहास हेर्न पाइन्छ। तर हाम्रो चाहिँ यहाँ ललकार्ने र गरिबै नहुनुपर्ने मुलुक गरिब भइरहेको अवस्था आठौँ आश्चर्य हो हाम्रो जस्तो मुलुक गरिब हुनु। म त अस्ति भारत भ्रमणमा पनि गएँ, त्यहाँ गोवामा पनि गएँ, जाँदाखेरि केही छैन, प्रचण्ड त्यो जाडो महिनामा गएको, प्रचण्ड गर्मी छ, अत्यधिक गर्मी, खास त्यस्तो केही चिज देखिनँ। तर त्यो प्रचार प्रसार र त्यो मेकानिजमले गर्दाखेरि 17.5% जिडिपीमा चाहिँ योगदान गरेको देखियो। त्योभन्दा हाम्रो पोखरा कति राम्रो छ, कति राम्रो। अस्ति गोसाइकुण्ड गइयो, कति राम्रो छ, कति राम्रो छ। यो सबै सयौँ चिजहरू हामी चाहिँ यसको महत्त्वलाई नबुझ्ने, अनि त्यसपछि राष्ट्रियतालाई ललकार्ने, यो देश चाहिँ फलानुले लिँदैदेखि सस्तोमा गाडी चढ्न पाइन्थ्यो भनेर चाहिँ प्रचारबाजी गर्नेहरूको पछि लागेर ताली बजाउने समय नै लाग्दैन नि। हामीले त्यो किसिमको मेकानिजम तयार गऱ्यो भनेदेखि, राष्ट्रिय सुरक्षाका विषयहरूलाई तयार गऱ्यो भनेदेखि हाम्रो देश विकास हुनलाई, अब एउटा व्यक्तिलाई धनी हुनलाई एउटा पुस्ता लाग्ला राम्रोसँग वैधानिक तरिकाले धनी हुनलाई, तर यो मुलुक 10 वर्षमा बन्ने मैले देखेँ त्यहाँ अरू ठाउँको स्थिति हेर्दाखेरि। त्यति चाहिँ महत्त्वपूर्ण चिजहरू छ। त्यसकारण यो विषयहरूलाई पनि हामीले यो राष्ट्रियता भन्ने कुरो यति सस्तो विषय होइन भन्ने कुरो पनि हामीले चाहिँ लिएर जानुपर्ने छ। अरू विषयहरू आज राष्ट्रिय सुरक्षाको आयाम विगतमा सोचेभन्दा धेरै फराकिलो र जटिल भइसकेको सन्दर्भ छ। राष्ट्रिय सुरक्षाको विषय आज पहिलाको इतिहासमा जस्तो घोडामा तरवार लिएर घुमाएर हिँड्ने मात्रै, राष्ट्रिय बोर्डरमा घोडा दौडाउने मात्रै होइन, आज चाहिँ वातावरणसँग सम्बन्धित, भोकमरीसँग सम्बन्धित यी सबै कुराहरू आज जुन गतिमा अगाडि बढिराखेको छ त्यसलाई पनि हामीले चाहिँ अगाडि बढ्नु पर्ने अपरिहार्य जस्तो देखिएको छ। र यो चाहिँ दूरगामी दृष्टिकोण राखेर अघि बढ्न आवश्यक। सुरक्षाको सवालमा होल अफ the नेसनको अवधारणाले मात्रै काम गर्दछ, अपरिहार्य छ। राष्ट्रिय सुरक्षा नीतिको कार्यान्वयनको अवस्था, मुलुकको राष्ट्रिय सुरक्षा अवस्था, रक्षा मन्त्रालय अन्तर्गत सञ्चालित राष्ट्रिय गौरवका योजनाहरू कार्यान्वयन तथा मन्त्रालयको भावी कार्यदिशा बारेमा यस पूर्व नेपाली सेनाका प्रधान सेनापति, रक्षा मन्त्रालयका सचिव, आयोजनाका प्रमुखबाट प्रस्तुत भइसकेको छ। यस विषयमा सबै कुरा आइसकेकोले मैले थप गर्नुपर्ने विषय खासै छैन। तर राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्धारित छ। मैले यसपालि मन्त्रालय रोज्नु पर्दाखेरि यो फास्ट्यागकै कारण पनि यो मन्त्रालय रोजे हो, किनभने यो मेरो घर जाने बाटो हो। यसमा ठग्नु भनेको म ठगिनु हो, होइन? त्यो समग्र तराई ठगिनु हो, समग्र मुलुक ठगिनु हो। दिनमा अरबौँ रुपियाँ चाहिँ फरक पर्दो रहेछ। त्यहाँको चाहिँ हाम्रो टायर, त्यहाँ चाहिँ डिजेल, त्यहाँको डिप्रिसिएसन र समय, भ्यालुएबल समय हामीले कटाउने हो भने अहिले म 8 घन्टा लाग्छ मेरो घर जानलाई, अब यो बाटो बन्यो भनेदेखि मलाई 1.25 घन्टामा 1.5 घन्टामा म पुग्छु। भनेपछि बिहान तरकारी टिपेर ल्याएर बेचेर घर गएर त्यहाँको किसानहरूले खाना खान सक्छ, दुध दुहेर ल्याएर बेचेर पुग्न सक्छ, होइन? यसरी चाहिँ यो चाहिँ एउटा मधेसको लाइफ लाइन हो। यसलाई यो फास्ट्यागको लागि चाहिँ नेपाली सेनाले ज्यादै महत्त्वपूर्ण ढङ्गले अगाडि, बाहिर जुन किसिमको प्रचार छ नि, अब हामीलाई भूकम्प त्यही बेलामा लाग्नु, कोरोना त्यही बेलामा लाग्नु, त्यो समय सबैमा कटौती गरिएको छ। यतापट्टि चाहिँ कटौती गरेको छैन, यतापट्टि चाहिँ समग्रमा यति वर्ष भनिएको छ, तर अरू अफिसियलहरूमा चाहिँ त्यो समय काटिएको छ र अहिले पनि द्रुत गतिमा, किनभने मैले त्यहाँ नेपाली सेनाको बढाइ गर्नुपर्ने छ, किनभने मैले त अघि नै भनिसकेँ मेरो घर जाने बाटो भनेर, तर काम द्रुत गतिमा भएको छ। हामीलाई परेको विपद, हामीलाई परेको प्राकृतिक प्रकोपको जिम्मा त कसैमाथि लाउन मिलेन नि। त्यसकारण त्यो काम द्रुत गतिमा भएको छ। अब 2-3 महिना 4 महिनामा सबै सुरुङहरू ब्रेक थ्रु हुँदैछ। त्यो ढङ्गले अरू कामहरू पनि भयो भनेदेखि धेरै हामी अगाडि बढ्छौँ। अस्ति हामी किमाङथाङ गयौँ, यो नाका त्यो पनि अब 1.5-2 किलोमिटर मात्रै बाँकी छ। त्यो जुट्ने बित्तिकै त्यो नाकाबाट चाहिँ त्यो त्यहाँको जनजीवन पनि धेरै राम्रो अगाडि बढ्नेछ। अस्ति ताप्लेजुङको कोलाङचुङला पनि भयो, त्यहाँ पनि कामहरू भइराखेको छ। यसरी कामहरू भइराखेको छ। तर भएको के छ भनेदेखि इक्विपमेन्टहरू पनि त्यहाँ पुगेको छ अनि नेपाली सेना पनि काम गर्न तयार छ। एक वर्षलाई दिएको बजेट 2-3 महिनामा 4 महिनामा सिद्धिएपछि अरू समय त आइडल बस्यो। त्यो आइडल बसेपछि के हुन्छ भने लागत बढ्छ, त्यो स्थिति पनि छ। त्यसकारण बजेट प्रशस्त भएको खण्डमा, किनभने फास्ट ट्र्याकमै पनि बढी भएको, वर्ष दिनभित्र काम गर्न नसकेको बजेट नेपाली सेना त्यति इमान्दार छ, त्यो 4 अर्ब बजेट राज्यलाई फिर्ता गर्यो, यसपालि काम गर्न सकिएन भनेर। त्यो सबै निकायमा त्यो पाइँदैन। त्यसकारण आवश्यकता परेको बजेट फेरि दिनु पनि पऱ्यो नि राज्यले, त्यो विश्वसनीयता गरेर काम गरेको ठाउँमा। त्यसकारण काम द्रुत गतिमा अगाडि बढेको छ। हामीले त्यसलाई अझ द्रुत गतिमा अगाडि बढाउन र राज्यको लागत पनि भइसक्यो, परिणाम आउन नसकेको ठाउँमा बढी फोकस गरेर परिणाम आउने, तुरुन्तै परिणाम आउने चाहिँ हामीले चाहिँ वातावरण बनाइदियो भनेदेखि धेरै दिन लाग्दैन यो मुलुक बन्नलाई। मलाई त्यो चाहिँ हिम्मत आइराखेको छ, हिम्मत आइराखेको छ। मैले त्यो सबै ठाउँ अनुगमन गरेँ र यसको लागि अब कस्तो छ भनेदेखि अब नेपाली सेना सकभर सबै कुरामा आत्मनिर्भर बनौँ भन्ने चाहना र प्रयत्न छ। उहाँहरू धेरै कुराहरूमा आत्मनिर्भर हुँदै जानुभएको छ। आफूलाई चाहिने चिजहरू मोजा, जुत्ता, स्वेटर यिनीहरूमा आत्मनिर्भर भइसक्नु भएको छ। र मुलुकलाई आत्मनिर्भर बनाउनको निम्ति हेटौडा जस्तो कपडा कारखाना पनि हामीले चाहिँ सुरक्षा निकायकै ड्रेसलाई चाहिँ सुरु गरेर जनपद सशस्त्र सेनाको सुरु गरेर त्यसलाई पनि हामी सञ्चालन गर्छौँ भन्दाखेरि यो अरू मुलुकलाई चाहिँ चोट पुग्दो रहेछ। किनभने हामी आत्मनिर्भर हुँदाखेरि त उताबाट सामान आउन पाएन नि त, त्यहाँको व्यापारीहरूले काम गर्न पाएन नि त, नाफा खान पाएन नि त। अनि ती मुलुकहरूले के गर्दो रहेछ भने स्याल भुइँया लगाइदिने, नेपाली सेना पाकिस्तानी मोडलमा गयो भन्दा आत्मनिर्भर हुन खोज्दाखेरि पाकिस्तानी मोडल हुन्छ भने होस् न त, तर आत्मनिर्भर त हुनुपर्छ नि। अनि त्यही सिलसिलामा यहाँ पनि त्यही हुइया चलाउँदाखेरि के हुन्छ भनेदेखि जुन त्यो आत्मनिर्भर हुने प्रयत्न, जुन आत्मनिर्भर हुने चाहनामा कुठाराघात हुन्छ। त्यसकारण म पत्रकार साथीहरूलाई पनि के भन्न चाहन्छु भनेदेखि राज्यलाई सघाउ पुग्ने गरेर बाहिरको वातावरण, बाहिरको आक्रमणमा हामीले हुई हुई चलाउनुभन्दा पनि वास्तविक किन हामी माथि प्रहार भइराखेको छ, हामी किन सधैँ माग्ने बनोस् भन्ने चाहना छ, हामी आत्मनिर्भर नहोस् भन्ने अभिव्यक्ति किन आइराखेको छ, त्यस्तो अभिव्यक्तिलाई फिल्टर गरेर हामीले प्रस्तुत हुन थाल्यौँ भनेदेखि त्यो राज्यलाई सघाएको हुन्छ यो कमजोर स्थितिमा। र यस्तै नकारात्मक अर्थव्यवस्था रहेको बेलामा श्रीलङ्काले पर्यटन क्षेत्रबाट मात्रै 70 करोड रुपियाँ आर्जन गर्यो 4 महिनामा र आर्थिक स्थितिलाई उठायो। त्यसकारण त्यो प्रकृति संरक्षणमा पनि लागेको हुनाले त्यो मेकानिजमसँग हामीले जोड्यौँ भनेदेखि हामी चाँडै फड्को मार्न सक्छौँ र राष्ट्रिय गौरवका योजनाहरू पनि चाँडै तयार हुन्छन् र त्यसबाट परिणाम आउन थालेपछि निर्माणमै त हामीले परिणाम दिएर त्यो निर्माणबाट जब परिणाम आउन थाल्छ, त्यो चाहिँ सुसञ्चालन हुन थाल्छ अनि हाम्रो चाहिँ आय स्रोत बढ्न थाल्छ। त्यसकारण यसको लागि म यसरी मान्यज्यूहरू, सभापतिज्यू, यो समितिका सम्पूर्ण व्यक्तित्वहरूलाई म भन्न चाहन्छु, यहाँहरूबाट पनि सुझाव आओस् के हाम्रो रक्षा, प्रतिरक्षा र त्योसँग जोडिएको विकास निर्माणका कुराहरू, राष्ट्रिय गौरवका योजनाहरू हामीले तुरन्त परिणाम कसरी ल्याउन सक्छौँ? जहाँ राज्यको लगानी भइसक्यो तर राज्यले बेनिफिट पाउन सकेको छैन, त्यसलाई तुरन्त बेनिफिट आउने वातावरण कसरी बनाउन सकिन्छ, यो विषयमा यहाँहरूबाट पनि सुझाव आओस्, जसले गर्दाखेरि हाम्रो मन्त्रालय, हाम्रो विभाग र नेपाली सेनालाई सहज हुन सकोस्, सजिलो हुन सकोस्, आफ्नो पोलिसी बनाउनको निम्ति, आफ्नो कार्यान्वयन गर्नको निम्ति र त्यो लक्ष्य हासिल गर्नको निम्ति, सुखी नेपाली समृद्धि नेपालको चाहिँ चाहना पुरा गर्नको निम्ति सजिलो होस्। त्यसकारण यहाँहरूलाई पनि यो अनुरोध गर्दै मेरो आफ्नो अलि अर्को कार्यक्रम भएको हुनाले म यो आफ्नो भनाइ राख्दै यहाँहरूसँगबाट म बिदा पनि लिन चाहन्छु। धन्यवाद।
परराष्ट्र मन्त्रालयले दिने निर्देशनहरूमा ती कुराहरू इन्क्लुड हुनुपर्छ भन्न मैले खोजेको। नेपाली सेनाका जिम्मेवारी बारेमा छोटो म जाहेर गर्न चाहन्छु। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षा गर्नलाई हाम्रो संविधानले जिम्मेवारी दिएको छ। सोही अनुरूप ती कुराहरू तत्तत् कुरामा आधारित रहेर हाम्रो कार्यदिशाहरू अगाडि बढाइएको छ। रक्षा मन्त्रालय लगायत सम्पूर्ण मन्त्रालयहरूसित त्यही मुताबिक हामी समन्वय गर्छौँ। त्यसै गरी यसको अलावा नेपाल सरकारबाट नेपाली सेनालाई अन्य जिम्मेवारीहरू पनि दिएका छन्, जस्तै विपद प्रतिकार्यका जिम्मेवारी, त्यसमा पनि हामी लागिपरेका छौँ। पर्यावरण संरक्षणको जिम्मेवारी मैले विदेशीहरूसित भेट्दाखेरि सधैँ भन्ने गरेको छु, नेपाल मात्र एउटा यस्तो राष्ट्र हो जसको डिफेन्सको 10% of defence engaged in environmental protection job. 2032 सालदेखि नेपाली सेनाको 10% भन्नाले अहिले 10,000 झनै 10,000 फौज चाहिँ नि पर्यावरण सुरक्षाको लागि काम गरिरहेको छ। विभिन्न यो रिजर्भ फरेस्ट निकुञ्जहरूमा चाहिँ नि हामी गरिरहेको। यो संसारमै यसरी रेगुलर फोर्सको 10% सरकारले काम लगाउनु भनेको ठुलो कुरो हो। यो कुरो हामीले बेच्न सकेका छैन, विदेशी संस्थाहरूसित देखाउन सकेका छैन। मैले चाहिँ देखाउने गरेको छु, ल हेर, डिस्ट्रक्सन मात्रै गर्ने होइन सेना भने, रेगुलर फौज भने यस्तै प्रोटेक्सनको काममा पनि इन्भाइरोमेन्टल प्रोटेक्सनको काम जुन अहिले संसारमै ठुलो कुरो छ गरिरहेको छ भनेर ब्रिफ गर्ने गर्छु। उहाँहरूले धेरै सराहना गर्नुहुन्छ। त्यसै गरी विकास निर्माणका जिम्मेवारीहरू पनि दिएको छ, हजुरहरूलाई जाहेरै छ। विभिन्न करिडोरहरू, काठमाडौँ तराई एक्सप्रेस वेको जुन अहिले डिटेलमा यहाँ हजुरहरूलाई प्रस्तुतिकरण पनि हुनेछ, त्यसको कार्य। सबभन्दा राम्रो कुरो हिजो मात्रै गाडी नै नपुगेको हुम्ला जिल्लामा पुग्न त चाइनातिरबाट लगेर पुगेको थियो, तर यता कालीकोटतिरबाट चाहिँ नै हिजो हामी गाडी पुर्याउन सक्षम भयौँ। तर त्यसमा हामी सन्तुष्ट अझै छैनौँ, किनभने त्यसलाई अझै ठुलो बनाउनुपर्छ। त्यो दुईवटा गाडी पास हुने ठाउँ ठाउँमा साइडहरू बनाउनुपर्छ, पुल हाल्नुपर्छ र हामीलाई दिएको टास्कमा यो आर्थिक वर्षमा पुर्याउने भन्ने थियो, जस पुग्यो। त्यो पनि एउटा खुसीको खबर हजुरहरूलाई मैले सुनाउन खोजेको हो। र त्यसै गरी विश्व शान्तिको स्थापना कार्यमा पनि हामीलाई सरकारले खटाएको छ। विश्वका 12 मुलुकमा अहिलेको समयमा हाम्रा दाजुभाइ दिदीबहिनीहरू 5600 जना डिप्लोय भएर विश्व शान्तिको विशेष गरी सुरक्षाको क्रियाकलापहरू गरिराख्नु भएको छ। अहिले नेपाल गत नोभेम्बरदेखि शान्ति सेना पठाउने देशमा नम्बर 1 छ, पहिलो राष्ट्र छ। त्यसै गरी यो लेडिज मान्यज्यूहरूलाई एउटा प्राउडको विषय छ, हाम्रा दिदीबहिनीहरू शान्ति यो स्थापना कार्यमा नेपालबाट गएका दिदीबहिनीहरू पनि नम्बर 1 मा छन्। सङ्ख्याको हिसाबले र कामको हिसाबले पनि लेडिज शान्ति सैनिक पनि नम्बर 1 मा छ, एज ए होल शान्ति सैनिक पनि नम्बर 1 मा छ। राष्ट्रिय सुरक्षा नीतिको बारेमा सचिवज्यूले भनिसकेका हुनाले म त्योतिर जान्न, त्यसलाई फेरि दोहोऱ्याउन उचित हुँदैन। र हामीले गरेका क्रियाकलापमा यो हजुरहरूलाई भन्नै पर्ने चाहिँ नि सीमा सुरक्षाको जिम्मा हाम्रो भएको हुनाले शान्तिको समयमा प्रहरी, सशस्त्र प्रहरी बस्छ। जब आपद पर्छ, असिलो हुन्छ, दुई देश बिचको सम्बन्ध चिसिन्छ अनि आर्मी जान्छन्। संसारभरि नै आर्मी गएर पिसफुल समयमा सीमामा बस्नु मिल्दैन। अहिलेको हाम्रो दुईटा छिमेकी राष्ट्रहरूसितको अन्डरस्ट्यान्डिङ चाहिँ नि 5 किलोमिटरभन्दा नजिक बस्दैनौँ। एउटै मात्रै भारतसित नजिक भएको चाहिँ वीरगन्जको ब्यारेक छ। त्यो चाहिँ नि स्पेसल केस, सामान इन्डियाबाट ल्याएर त्यहाँ राख्न भनेर सम्झौता भएर पहिला पहिला माल चलानी भन्थ्यो, सामान लजिस्टिक सामानहरू इन्डियाबाट ल्याउनलाई नजिक राखेको हो। वीरगन्जको चाहिँ 2 किलोमिटरमा छ, अन्त चाहिँ 5 किलोमिटरमा बस्न पाइन्न। विकास निर्माणको क्रियाकलाप गर्दाखेरि चाहिँ नि बस्न पाइन्छ। त्यो हिसाबले काम गरिरहेछौँ। सशस्त्र प्रहरी नेपाल प्रहरीसित असाध्यै राम्रो समन्वय छ। आज पनि सशस्त्र प्रहरीका टोलीहरूलाई हेलिकप्टरमा सुदूरपश्चिमका यो छाङ्ग्रू लगायत यो प्रहरीहरू बसेको ठाउँमा चेक गर्नलाई आज बिहान 6 बजेबाट हेलिकप्टर नै पठाइदिएर सहयोग गरिरहेका छौँ। अब सीमाको कुरा गर्दाखेरि एकैछिन मिडियाका साथीहरूले यो क्यामेरा बन्द गरिदियो भने म अलिकति यो दुई देश बिचको सम्बन्धको बारेमा कुरा गर्ने हुनाले साथीहरूले त्यो पनि ध्यान दिनुपर्छ। कुनै पनि योजना चाहिँ लङ टर्म, मिड टर्म र सर्ट टर्मको हुन्छ। लङ टर्मको पनि छ हामीसित, मिड टर्मको पनि छ, सर्ट टर्मको पनि छ, त्यही अनुरूप नै गइरहेको छ। अब हाम्रो जस्तो आर्थिक अवस्था कमजोर भएको देशमा हे चाहिन्छ भनेर कराउन धेरै पनि सकिँदैन, हुन्न पनि। सबैतिरको प्रायोरिटी पुरा गर्नको लागि र त्यसै गरी हामी पनि प्रायोरिटाइज गरेर हाम्रा आवश्यकताहरू हात हतियार, गोलीगट्टा, विस्फोटक पदार्थ, लत्ता कपडालाई चाहिँ कसरी आत्मनिर्भर बनाउन सकिन्छ, नभए चाहिँ हामीलाई आवश्यक परेका सामग्रीहरू छिमेकी देश र तेस्रो देशबाट कसरी सकुशल ल्याउन सकिन्छ भनेर लागेका छौँ। त्यसै गरी देशका 77वटा जिल्लामा नै फौज हुनुपर्छ भन्ने नेपाल सरकारको नीति छ। सोही मुताबिक विभिन्न कार्यमा सघाउ पुर्याउन, जनतालाई सुरक्षा प्रदान गर्नलाई त्यही मुताबिक 77वटै जिल्लामा ब्यारेक छ। तर कुनै ठाउँमा राम्रो छ, कुनै ठाउँमा बन्दैछ, कुनै ठाउँमा नयाँ नयाँ जिल्लाहरूमा त अलिकति हुन बाँकी छ, नयाँ ठाउँहरूमा हुन बाँकी छ। त्यसमा हामी हडबडाएका छैनौँ। बिस्तारै सरकारले प्रायोरिटाइज गरेर हामी बस्ने खाने व्यवस्थाहरू गरिदिइरहेको छ, तर पुगेको छैन। त्यो बिस्तारै हुन्छ भन्ने मैले विश्वास लिएको छु। एकैफेर माग्दाखेरि छैन पनि, त्यो हामीले पनि विचार गरेका छौँ। केटिएफटीको ठुलो जिम्मेवारी छ यो काठमाडौँ तराई द्रुत मार्गको। यसले चाहिँ नि नेपालको राष्ट्रिय एकता र इकोनोमिक एक्टिभिटिजलाई असाध्यै राम्रो गर्छ भन्ने हामीले बुझेका छौँ। यसलाई सक्नलाई बेलैमा सक्ने कोसिस गरिरहेका छौँ। सरकारले पनि यसलाई प्रायोरिटी नम्बर 1 मा राखेर बजेटहरू प्रोभाइड गरिरहेछ। स्थानीय रूपमा केही समस्याहरू छन्, त्यसलाई बिस्तारै हल हुँदै गइरहेछ। स्थानीय जनताहरूलाई हामीले बुझाएर सम्झाएर उहाँहरूको सहयोग लिएर ती क्रियाकलापहरू अगाडि बढाइरहेको हुँदाखेरि अहिले त्यसको डिटेलमा अलिकति भन्नुहुन्छ यहाँ सम्बन्धित इन्जिनियर साथीहरूले। करिडोर 4वटा हामीले बनाइरहेका छौँ। पूर्वमा यो महाकाली के अरे मेची करिडोर जुन सकिने अवस्थामा पुग्न लागेको छ, हामीलाई दिएको जुन असिलो ठाउँमा ठुला पर्वत हार्ड रकहरू भएको ठाउँमा नै हो दिने हामीलाई, नत्र हामीले त्यस्ता कामहरू आफै गर्दै हिँड्न पनि हुँदैन। जहाँ असिलो पर्छ सरकारलाई त्यहाँ सहयोग गर्ने हो। त्यसै गरी यो गोर्खाबाट लार्के भन्ज्याङ जाने करिडोर पनि हामी बनाइरहेका छौँ। यो पनि रणनैतिक महत्त्वको हो। त्यसै गरी अघि मैले जाहेर गरिसकेँ हुम्ला करिडोर जुन कालीकोटबाट माथि गएको अब जोडियो भनौँ। त्यसै गरी दार्चुला जिल्लाको मा माथि टिङ्करसम्म जाने करिडोर सुरु गरेका छौँ। त्यसलाई छिटो सक्नलाई बजेट यथेष्ट रूपमा माग पनि गरेका छौँ। त्यही रूपमा हामी काम गर्दै जानेछौँ। राष्ट्रिय सुरक्षा अघि सचिवले भनेको थिए, सबैको साझा दायित्व हो।
यो सुरक्षाको डाइमेन्सन चाहिँ नि आयामहरू धेरै बढिसकेको छ। पहिले पहिला भन्थ्यो आर्मी पुलिसको मात्रै काम हो सुरक्षा दिने, अहिले होइन, सम्पूर्ण जनताको पनि काम हो र हरेक मन्त्रालयले त्यसलाई सपोर्ट गरेन भने त्यो काम पनि छैन। त्यस कारणले यो दायित्व सबैको हो मैले भन्न खोजेको हो। यी कुराहरूको संवेदनशीलता सबै पक्षले मनन गरेर सरकारलाई सहयोग गर्नुपर्छ, हाम्रो फेडरल सिस्टमलाई सहयोग गर्नुपर्छ। लोकल, सङ्घ र प्रदेश सरकारहरू बिचको प्रभावकारी समन्वय भयो भने हामीलाई काम गर्न पनि जे जे जिम्मेवारी दिएको छ त्यो सजिलो हुन्छ, त्यो भइरहेको पनि छ। विशेष गरी जनताकै सेवा गर्ने हो, त्यसलाई केन्द्रबिन्दुमा राखेर काम भयो भनेदेखि अहिलेको अन्तर्राष्ट्रिय, क्षेत्रीय र राष्ट्रिय परिवेशमा नेपाली सेनालाई दिएको जिम्मेवारी पुरा गर्न हामी सक्षम सक्छौँ। सकेन भने हजुरहरूको मद्दत माग्नु पर्यो भने पनि हामी लाज मान्दैनौँ। नीतिगत रूपमा केही निर्णयहरू गरिदिनु पर्यो भने हामीलाई यस्तो चाहियो भनेर भन्न पनि हामी यो समिति सक्षम छ र समितिमा हामी भन्न पनि लाज मान्दैनौँ। अन्त्यमा नेपाली सेना संविधान प्रदत्त जिम्मेवारीहरू निर्वाह गर्न सदैव कटिबद्ध रहेको बेहोरा जाहेर गर्दछु। राष्ट्रिय सुरक्षाको आधारशिलाको रूपमा रहेको नेपाली सेनाले बहुआयामिक जिम्मेवारीहरू निर्वाह गरिरहेको छ। यसलाई भविष्यमा पनि कन्टिन्यू गर्छ। खास गरी नेपाली सेना गैर राजनैतिक चरित्रको बनाउनलाई हामीले कोसिस गरिरहेछौँ। विभिन्न राजनैतिक पार्टीहरूले पनि त्यसलाई सराहना नै गरिराख्नु भएको छ। हामी चाहिँ राजनीतिमा लाग्नु हुँदैन। मुख्य कुरो चाहिँ नि राजनैतिक पार्टीले पनि यो कुरालाई विचार गरेर हामीसित सम्बन्ध र समन्वय गरिदियो भनेदेखि हामी असाध्यै खुसी हुन्छौँ। कहिलेकाहीँ हामीलाई एक राजनैतिक पार्टीतिर लायो अर्कोतिर लायो भन्ने आक्षेप आयो भने काम गर्न गाह्रो हुन्छ भन्न खोजेको हजुर मैले। काम चाहिँ नि जनतालाई केन्द्रबिन्दुमा राखेर गर्ने हुनाले त्यही नै हाम्रो राजनैतिक चरित्र हो, व्यावसायिकता हो र यसका कुनै पनि राष्ट्रको सेनाको मूल्य मान्यता पनि हो भनेर भन्न चाहन्छु। सामरिक रूपमा देशको सुरक्षा गर्न हामी सक्षम छौँ। बिस्तारै हाम्रा स्रोत साधनहरू वृद्धि गर्दै लैरहेका छौँ। समय सापेक्ष रूपमा आधुनिकीकरण हुँदै गइरहेको छ र त्यसबाहेक नपुग भएका कार्यहरू र स्रोत साधनहरूलाई पूर्ति गर्न नेपाल सरकार पनि असाध्यै सहयोगी रूपमा अगाडि बढेको बेहोरा हजुरहरूलाई भन्दै अझै पनि हुन सक्ने सुझाव र मार्गनिर्देशनको अपेक्षा राख्दै यहाँबाट म चाहिँ बिदा लिन्छु।
नेपालको इतिहासमा महत्त्वपूर्ण भूमिका राख्ने सेन वंशले राज्य गरेको ऐतिहासिक स्थान मकवानपुर जिल्ला अवस्थित र हाल बागमती प्रदेशको राजधानी हेटौँडा वैभवशाली सहरको रूपमा प्रसिद्ध छ। हेटौँडा क्षेत्र काठमाडौँबाट तराई जोड्ने सबैभन्दा नजिकको नाकामा सदियौँदेखि परिचित छ। अहिले बाटो बनिरहेको छ र अब यो बाटो बनेपछि 2 घन्टामा हामी हेटौँडा पुग्छौँ भन्ने हामीले विश्वास लिएका छौँ। प्राकृतिक, ऐतिहासिक र सांस्कृतिक, धार्मिक, पुरातात्विक एवं पर्यावरणीय दृष्टिकोणले पनि यो क्षेत्रको अद्वितीय चिनारी छ। बागमती प्रदेशको राजधानी घोषणा भइसकेपछि यस क्षेत्रको गौरव झन बढ्न गएको छ। प्राकृतिक र सांस्कृतिक विविधताले सम्पन्न हुँदाहुँदै पनि यहाँका प्राकृतिक र सांस्कृतिक सम्पदाहरू ओझेलमा पर्न गएका छन्। कतिपय त आधुनिक तथा सहरीकरण प्रभावले मौलिकता गुम्ने जोखिममा छन्। यसर्थ हेटौँडा उपमहानगर क्षेत्रका प्राकृतिक एवं सांस्कृतिक सम्पदासँग राष्ट्रिय र स्थानीय कलाकारहरू प्रत्यक्ष साक्षात्कार गरेर सृजनात्मक वातावरण बनाउने हेतुले यो महोत्सवको एउटा परिकल्पना गरिएको हो, हैन। अब यसको चाहिँ मूल उद्देश्य भनेको चाहिँ ध्येय चाहिँ के हो भन्दा हेटौँडा उपमहानगरका मुख्य ऐतिहासिक, सांस्कृतिक तथा पुरातात्विक सम्पदाहरूको प्राचीनता, मौलिकता र जीवन्तता कायम रहने गरी ललित कलाको माध्यमद्वारा तिनको संरक्षण र सम्वर्धनमा टेवा दिने। अनि मूल उद्देश्य चाहिँ हेटौँडा उपमहानगरका प्रमुख ऐतिहासिक, सांस्कृतिक र पर्यटकीय सम्पदाहरूको स्थलगत चित्रकला चित्रण गर्दै तिनको प्रदर्शनी गर्ने, हैन। चित्रकलाका माध्यमबाट ऐतिहासिक, सांस्कृतिक तथा पर्यटकीय सम्पदाहरूको दिगो संरक्षणको सन्देश प्रवाह गर्ने, बागमती प्रदेशको राजधानी हेटौँडालाई कला नगरको रूपमा स्थापना गर्न भूमिका खेल्ने, हेटौँडामा कला विकासको पूर्वाधार निर्माणको लागि स्थानीय एवं प्रदेश सरकारलाई अभिप्रेरित गराउने मूल उद्देश्य चाहिँ हाम्रो यही नै रहेको छ। र महोत्सवका आकर्षणहरू चाहिँ ऐतिहासिक हेटौँडाका ऐतिहासिक सांस्कृतिक एवं पर्यटकीय स्थलहरूको स्थलगत चित्रकला र कार्यशाला एवं प्रदर्शनी गर्ने, नेपालका वरिष्ठ चित्रकार एवं हेटौँडाका स्थानीय कलाकारहरूको सहभागितामा स्थलगत कला कार्यशाला गर्ने, हेटौँडा उपमहानगरभित्रका माध्यमिक विद्यालय स्तरका विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको स्थलगत चित्रकला प्रतियोगिता एवं पुरस्कार वितरण गर्ने, कार्यक्रम स्थलमा विविध विषयवस्तुहरूमा प्रत्यक्ष कला सिर्जना एवं तिनको प्रदर्शनी गर्ने, हेटौँडा क्षेत्रको ललितकला सम्बन्धी अतीत, वर्तमान र भविष्य सम्बन्धी कार्यपत्रको प्रस्तुति, लोककला संस्कृति झल्कने नृत्य एवं झाँकीहरूको प्रस्तुति, हेटौँडाका विशिष्ट कला साधकहरूलाई सम्मान गर्ने, महोत्सवलाई सूचना प्रविधि मार्फत सामाजिक सञ्जालमा प्रत्यक्ष प्रसारण गरी हेटौँडा नगरको कला गतिविधिलाई विश्वव्यापी प्रचार प्रसार गर्ने मूल उद्देश्य चाहिँ यी नै हुन्, हैन। अब यसको महोत्सवको प्रचार प्रसारको रूपमा चाहिँ हामीले यसमा अघि यहाँ भनिसकेको छ कि एउटा हेटौँडा उपमहानगरभित्रका माध्यमिक विद्यालय स्तरका विद्यालय अध्ययन विद्यार्थी स्थल यो गर्ने भन्ने पुरस्कार दिने भन्ने कुरो चाहिँ हामीले गएको 19 गते चाहिँ त्यो गरिसकेका छौँ, हैन। 19 गते त्यो हेटौँडा नगरभित्रका चाहिँ लगभग हामीले 40वटा चाहिँ विद्यालयहरूलाई हामीले निमन्त्रणा दिएको, त्यसमध्ये चाहिँ 18वटा विद्यालयले भाग लिनुभएको छ र 18वटा विद्यालयका 33जना विद्यार्थीहरूले भाग लिएर त्यो प्रतियोगिता सञ्चालन भइसकेको छ। त्यसको चाहिँ विजेता पनि घोषणा भइसकेको छ। हामी यहाँबाट चाहिँ को रूपमा गएको, जजको रूपमा गएको थियौँ, त्यहाँ घोषणा पनि भइसक्यो। त्यो चिज घोषित पुरस्कृतहरूलाई चाहिँ पुरस्कार चाहिँ उद्घाटनको दिन, यो महोत्सव उद्घाटनको दिन पुरस्कार दिने योजना रहेको छ है। यसरी हाम्रो चाहिँ उ रहेको छ र लक्षित वर्गको रूपमा चाहिँ तपाईँको हेटौँडाका कलाकारहरू, कला साहित्यमा रुचि राख्ने प्रबुद्ध व्यक्तित्वहरू, स्कुल कलेजका युवा विद्यार्थीहरू, स्थानीय निकाय र प्रदेश सरकारका निकायहरू सरोकारवालाका हैसियतमा लक्षित हुनेछन्। प्रत्यक्ष रूपमा चित्रकला प्रदर्शन करिब 2000 जनाले हेर्ने अनुमान गर्न सकिन्छ भने कला कार्यशाला करिब 3000ले साक्षात्कार गर्नेछ र सामाजिक सञ्जाल मार्फत करिब 50,000ले अवलोकन गर्ने विश्वास लिन सकिन्छ। यो चाहिँ हाम्रो विश्वासै योभन्दा बढ्न पनि सकिन्छ होला है। अब यसमा कार्यतालिकाहरू छन्, होइन। कार्यतालिकाहरूमा चाहिँ पहिलो दिन चाहिँ उद्घाटन भयो सिद्धार्थ हल नगरपालिका रोड हेटौँडा 2 मा अवस्थित ठिक 1 बजे चाहिँ हामीले उद्घाटन गर्नेछौँ र हाम्रो प्रमुख अतिथि चाहिँ संस्कृति पर्यटन तथा सहकारी मन्त्री बागमती प्रदेशका शैलेन्द्र बज्राचार्य, उहाँ हाम्रो संरक्षक पनि हुनुहुन्छ र उहाँको प्रमुख आतिथ्यमा यो कार्यक्रम सञ्चालन हुनेछ र विशिष्ट अतिथिको रूपमा यहाँ नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानका कुलपति नारायणमणि हार्दमसाली र हेटौँडा उपमहानगरपालिकाका मेयर मिना लामा उहाँ चाहिँ विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ। त्यस्तै गरी चाहिँ स्मारक यो शहीद स्मारक व्यवस्थापन समितिका अध्यक्ष डोरमणि पौडेलजी उहाँ पनि हाम्रो विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ है। यसरी पहिलो दिन चाहिँ हाम्रो त्यहाँ उद्घाटन कार्यक्रम छ र त्यहाँ चाहिँ चित्रकलाको प्रदर्शनी र महोत्सवको उद्घाटन हुनेछ। अनि वरिष्ठ कलाकारको सम्मान मैले अघि भनिसकेँ, हरिभजन मानसिंह प्रधान ललितकला सम्मान 2081बाट चाहिँ त्यहाँका वरिष्ठ कलाकार सम्मानित हुनेछ। कार्यपत्र प्रस्तुत हुनेछ, पेपर प्रेजेन्टेसन, कला संवाद, ललितकलाको विकासमा स्थानीय र प्रदेश सरकारको भूमिका नामक कला संवाद हुनेछ र चित्रकलाको प्रत्यक्ष सिर्जना लाइभ पेन्टिङ डेमोन्स्ट्रेसन चाहिँ सिनियर आर्टिस्टहरूले त्यही ठाउँमा डेमोन्स्ट्रेसन दिनुहुनेछ। पहिलो दिनको कार्यक्रम सकिएपछि हामी दोस्रो दिन भनेको 5 गते, 5 गतेको सरी 4 गते, जेठ 4 गते, जेठ 4 गते चाहिँ हामी त्यहाँ गर्मी भएको कारणले गर्दाखेरि हामी दुई सिफ्टमा चाहिँ हामीले त्यहाँ कार्यक्रमहरू सञ्चालन गरेको छौँ। बिहान 6:30 बजेबाट भुटनदेवी मन्दिर परिसर हेटौँडा 10मा चाहिँ खुल्ला चित्रकला कार्यशाला हुनेछ र त्यही हामीलाई सङ्गीतमा साथ दिनुहुने PM सेन्टरका साथीहरूले चाहिँ भजन गायन पनि गरिराख्नुहुनेछ त्यो एरियामा है। अनि त्यो चाहिँ 6:30 बजेबाट 11 बजेसम्म हाम्रो लन्च अगाडि लन्च आवरसम्म चाहिँ हामी त्यहाँ काम गर्छौँ। त्यसपछि लन्च ब्रेक हुन्छ र त्यसपछि चाहिँ 4:30 बजेबाट चाहिँ पुष्पलाल पार्क सानो पोखरामा चित्रकला कार्यशाला, यो चाहिँ तपाईँको प्लेन एयर खुल्ला चित्रकला कार्यशाला नभइकन चाहिँ एउटा चित्रकला मात्र कार्यशाला। यसमा चाहिँ मान्छेहरूले त्यहाँ देखेको विषयवस्तुलाई मात्र नबनाइकन हेटौँडा नगरीलाई चाहिँ कल्पना गरेर हेटौँडा नगरीसँग सम्बन्धित हेटौँडा गौरवका विषयहरूलाई सम्बन्धित भएर उहाँहरूले चाहिँ यो चित्र कार्यशाला गर्नुहुनेछ। दोस्रो दिन चाहिँ 4:30 बजे यो पुष्पलाल पार्कमा। अनि त्यहाँ त्यो पार्कमा चाहिँ सांस्कृतिक कार्यक्रम पनि प्रस्तुत भइरहेको हुनेछ है। अनि तेस्रो दिन चाहिँ जेठ 5 गते चाहिँ कला भ्रमण सुरुमा चाहिँ बिहान 6:30 बजेबाट कला भ्रमण भनेर जुन यहाँबाट चाहिँ कलाकारहरू जानुहुनेछ र त्यहाँका स्थानीय कलाकार जो यो महोत्सवमा भाग लिनुहुनेछ ती कलाकारहरू चाहिँ सबै जसो यो कला भ्रमणमा जाने हुन्छ, कला भ्रमणको निम्ति चाहिँ कला भ्रमणमा चाहिँ पुरातात्विक महत्त्वका क्षेत्रहरूमा पनि हो र त्यहाँ चाहिँ मनोकामना डाँडामा लगिनेछ। त्यसपछि पाथिभरा मन्दिर छ त्यहाँ डाँडामा, त्यहाँ पाथिभरा मन्दिर अवस्थित हेटौँडा भ्यू टावर जसले चाहिँ हेटौँडा पुरै देखिन्छ, त्यहाँ हामी लाउनेछ। त्यसपछि गुम्बा डाँडा हर्नामाडी भन्ने छ, त्यहाँ हर्नामाडी स्टोन आर्ट म्युजियम पनि छ। हर्नामाडी आर्ट फाउन्डेसन अन्तर्गतको चाहिँ हर्नामाडी स्टोन आर्ट म्युजियम छ, ओपन म्युजियम, त्यो ठाउँमा लगाउनेछ। तेस्रो दिनको दोस्रो सेसनमा चाहिँ जेठ 5 गते शहीद स्मारकको थाना भर्याङमा चाहिँ हामी दिउँसो 2 बजेबाट चाहिँ खुल्ला चित्रकला कार्यशाला गर्नेछौँ। त्यहाँ चाहिँ फेरि प्लेन एयर वर्कसप नै हुनेछ र कलाको संवाद गर्नेछौँ त्यहाँ, र महोत्सवको समापन पनि हामीले त्यही दिनमा गर्नेछौँ। र यसमा सहभागी कलाकार आवश्यक जनशक्तिहरू चाहिँ तपाईँको स्याटरडे अतिथि कलाकारको रूपमा चाहिँ हामीले निमन्त्रणा गर्ने वरिष्ठ कलाकारहरू चाहिँ हामीले 5 जना लानेछौँ। शनिबार चित्रकला अभियान स्याटरडे प्लेन एयरको यहाँको टिमबाट चाहिँ हामी 20 जना जानेछौँ र हेटौँडा मकवानपुरका स्थानीय गरी हाम्रो जुन हेटौँडा डिभिजन पनि छ त्यहाँको गरी चाहिँ 25 जना त्यहाँको गर्दाखेरि यहाँबाट बाहिरबाट आउने वरिष्ठ कलाकार इन्भाइटेड 5 जना, हाम्रो टिमबाट 20 जना र त्यहाँको स्थानीय 25 जना गरी कुल 50 जना कलाकारको चाहिँ प्रत्यक्ष सहभागिता रहनेछ। अनि यो महोत्सवलाई अनुसन्धानात्मक बनाउन इतिहासकार र संस्कृतिविदहरू र क्युरेटरको आर्ट म्यानेजरको पनि उल्लेख्य भूमिका रहनेछ यसमा। र यसबाट हामीले अपेक्षित परिणाम के लिएका छौँ भने हेटौँडा उपमहानगरपालिकाभित्र रहेका पुरातात्विक महत्त्वका सम्पदाहरूको चित्रकला मार्फत चाहिँ एउटा दस्तावेजीकरण हुने, अनि हेटौँडामा पर्यटन प्रवर्धनमा टेवा पुग्ने, हेटौँडालाई कला नगरीको रूपमा विकास गर्न उल्लेखनीय भूमिका हुने, हेटौँडावासी सर्वसाधारण विद्यार्थी एवं कलाकारहरूमा कला जागरण आउने, हेटौँडा नगरीको सौन्दर्यकरणमा टेवा पुग्ने। यसरी हामीले चाहिँ यसबाट चाहिँ आउटकमहरू आउँछ भन्ने कुरा हामीले लिएका छौँ। र हामीसँग हामी आयोजक स्याटरडे प्लेन एयर भइहाल्यो, हाम्रो स्लोगान छ let's paint together भन्ने हाम्रो स्लोगान छ। त्यो संसारले हामी यो प्रत्यक्ष रूपमा 50 जना सहभागी होइन, अप्रत्यक्ष रूपमा चाहिँ हाम्रो यो खुल्ला ओपन नै हुनेछ र कोही इच्छुक हुनुहुन्छ हामी आएर त्यहाँ काम गर्छौँ भन्ने भावनाले कुनै कलाकारहरू यहाँ काठमाडौँदेखि र त्यहीकैहरू यो प्रत्यक्ष रूपमा सहभागी भएकाहरू पनि हाम्रो कार्यशालामा चाहिँ सहभागी हुन सक्नेछन् है। अनि हाम्रो संरक्षक चाहिँ मैले अघि पनि भनेको संस्कृति पर्यटन र सहकारी मन्त्रालय बागमती प्रदेश सरकार हुनेछ। हामीले फिलान्थ्रोपी सहयोगार्थ चाहिँ मानव सेवा आश्रमलाई सहयोगार्थ गर्दैछौँ र यसमा हामीले सहकार्य गर्नुभएको छ। नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानले हामीसँग सहकार्य गर्नुभएको छ। सहआयोजकको रूपमा हेटौँडा उपमहानगरपालिका छ र हामीसँग स्थान साझेदार जुन 4 ठाउँ हामीले स्थान गरेका छौँ त्यो ठाउँको चाहिँ हामीसँग स्थान भेन्यू पार्टनरको रूपमा चाहिँ श्री सिद्धार्थ माध्यमिक विद्यालय, भुटनदेवी मन्दिर व्यवस्थापन समिति, पुष्पलाल पार्क व्यवस्थापन समिति, शहीद स्मारक पार्क व्यवस्थापन समिति, यति चाहिँ हाम्रो स्थान साझेदारको रूपमा चाहिँ छ भने हामीलाई इन्टरनेट साझेदार, इन्टरनेट पार्टनरको रूपमा भायानेटले हामीलाई सपोर्ट गर्दै हुनुहुन्छ। हामीले यो जतिवटा ठाउँमा चाहिँ हामी यो वर्कसपहरू यो हाम्रो कार्यक्रम सञ्चालन हुँदैछ त्यहाँ चाहिँ उहाँहरूले भायानेटको इन्टरनेट हामीलाई प्रोभाइड गर्नुहुनेछ र त्यही मार्फतबाट हामीले हाम्रो वेबसाइट लगायत सामाजिक सञ्जाल लगायतको सम्भव भएको सम्मको त्यहाँको स्थानीय चाहिँ अनलाइनमा चाहिँ हामीले यसलाई चाहिँ प्रत्यक्ष रूपमा लाइभ प्रस्तुति गर्ने चाहिँ हाम्रो योजना रहेको छ। र यसमा हामीलाई स्ट्राटेजिक पार्टनरको रूपमा यहीँ आकार आर्ट सेन्टर छ भने सोसियल मिडिया पार्टनरको रूपमा हेटौँडाकै चाहिँ चर्चित होम टाउन हेटौँडा भन्ने एउटा सामाजिक सञ्जालमा हामीसँग पार्टनर हुनुहुन्छ भने यसलाई व्यवस्थापन चाहिँ हेटौँडा सरी स्याटरडे प्लेन हेटौँडा डिभिजनले व्यवस्थापन गरिराख्नु भएको छ भने हामीलाई सहयोगको रूपमा चाहिँ यही बाल ज्योति मावि जहाँ चाहिँ हाम्रो अस्तिको चित्रकला प्रतियोगिता हेटौँडा नगरभरिका स्कुलका विद्यार्थीहरूको चित्रकला प्रतियोगिता पनि भएको थियो, उहाँ हुनुहुन्छ। आर्ट बिट भन्ने एउटा संस्था हुनुहुन्छ, सामाजिक संस्था। त्यस्तै जुजु प्रमिला आर्ट फन्ड भनेर एउटा संस्था, उहाँहरूले एउटा आर्टको निम्ति फन्ड जेनेरेट उहाँ हुनुहुन्छ। विश्व आर्ट भनेर स्थानीय हेटौँडाकै हुनुहुन्छ। पिएम सेन्टर भनेर हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई साङ्गीतिक रूपमा चाहिँ कार्यक्रममा उहाँहरूले हामीलाई सहयोग गर्दै हुनुहुन्छ। त्यसरी यो चिजको डकुमेन्टेसन दस्तावेजीकरण गर्नको निम्ति फोटोग्राफी भिडियोग्राफी गर्नको लागि डिक्यान्डिड स्टुडियोले चाहिँ स्थानीय हेटौँडाकै डिक्यान्डिड स्टुडियोले हामीलाई सहयोग गरिराख्नु भएको छ होइन। यो 3 दिनको एउटा औपचारिक कार्यक्रम सकिसकेपछि हामीसँग एउटा अर्को अनौपचारिक कार्यक्रम छ। त्यो चाहिँ हामीलाई मानव सेवा आश्रमले हामी तिनै दिन यो जेठको 3, 4, 5 चाहिँ हामीलाई लजिस्टिक सपोर्ट, खाना बस्न सुत्न चाहिँ मानव सेवा आश्रममै हामीलाई व्यवस्था गरिदिनु भएको छ उहाँहरूले र 25 देखि 30 जनासम्मलाई उहाँहरूले व्यवस्था गर्नुभएको छ। र हाम्रो यो 3 दिनको औपचारिक कार्यक्रमपछि हामी त्यही नै बस्ने हुँदाखेरि चाहिँ हामीले उहाँहरूसँग चाहिँ कस्तो सहकार्य गर्छौँ भने त्यहाँ उहाँ बस्नुहुने चाहिँ हाम्रो बुढाबुढी चाहिँ जो उहाँहरूले लक्ष्मीनारायण भन्नुहुन्छ र अर्को बच्चाहरू के भन्नुहुन्छ, कृष्ण के यस्तै भन्नुहुन्छ, उहाँहरूको चाहिँ मुहार चित्र हामीले चित्रण गरेर त्यही नै लाइभै हामी चित्रण गर्छौँ। अनि अर्को कुरा चाहिँ जुन 6 गते हामी फर्कने दिनमा चाहिँ मर्निङमा चाहिँ उहाँहरूले हामीले त्यहाँ बनाएका, हामीले यो सिद्धार्थ स्कुलमा चाहिँ त्यहीँकै स्थानीय भाइ बहिनीहरूले बनाएको यो 16वटा ठाउँ जुन यहाँ लेखिएको छ त्यो ठाउँमा बनाएका चित्रहरूलाई चित्रण हुने हो भने हामीले जुन यो तीनवटा ठाउँमा चाहिँ हामीले जुन कार्यशाला गरेर चित्रकला सिर्जना गर्छौँ, तिनीहरूको एउटा डिस्प्ले चाहिँ हामीले मानव सेवा आश्रमकै परिसरमा चाहिँ 6 गते बिहान राख्छौँ र त्यसमा चाहिँ सम्पूर्ण व्यवस्थापन चाहिँ मानव सेवा आश्रमले व्यवस्थापन गर्नुहुनेछ र मानव सेवा आश्रमले चाहिँ त्यो त्यहाँ जुन हामीले सिर्जना हुन्छ, लगभग हामीले चाहिँ 60-70वटा चित्र चाहिँ सिर्जना हुन्छ भन्ने विश्वास लिएका छौँ। ती चित्रहरूलाई चाहिँ त्यो मानव सेवा आश्रमको परिसरमा चाहिँ उहाँले डिस्प्लेमा राख्नुहुनेछ र हेटौँडा नगरभरिकै चाहिँ अथोरिटी पर्सनहरू चाहिँ तपाईँको यो चाहिँ सिडिओदेखि लिएर मकवानपुर सिडिओदेखि लिएर सरकारी निकायका सम्पूर्ण व्यक्तिहरू र इभन चाहिँ यो प्रदेश सरकारका मुख्यमन्त्री लगायतका चाहिँ मन्त्रालयका चाहिँ व्यक्तित्वहरूलाई, मन्त्रीज्यूहरूलाई चाहिँ उहाँहरूले चाहिँ, किनभने यो मानव सेवा आश्रम र उहाँ प्रदेश सरकारको चाहिँ रेसिडेन्सी चाहिँ नजिकै सँगै नै जोडेको कारणले गर्दा उहाँले सबैलाई बोलाएर चाहिँ त्यहाँ एउटा चाहिँ फन्ड रेजिङ इभेन्ट गर्ने उहाँहरूले जमर्को गर्नुभएको छ र त्यो फन्ड रेजिङ इभेन्टबाट चाहिँ के अरे आय आर्जन हुने रकम पनि हामीले चाहिँ त्यसको 50% रकम चाहिँ मानव सेवा आश्रमलाई नै हामीले प्रदान गर्ने चाहिँ हामीले योजना बनाएका छौँ। त्यही अनुसारले उहाँहरूसँग हामीसँग एमओयु गरेका छौँ र यसरी 6 गते हामी दिउँसो चाहिँ काठमाडौँको निम्ति फेरि यो कार्यक्रम समापन गरेर चाहिँ प्रस्थान गर्छौँ।
खास गरेर चाहिँ तिजी पर्व चाहिँ हाम्रो ऐतिहासिक एउटा पर्व हो, जुन पर्व चाहिँ पुरा पहिलादेखि नै लगभग चाहिँ 15औँ शताब्दीदेखि नै यो चलिआएको एउटा पर्व मात्र नभएर चाहिँ यो ठुलो पूजा हो। खास गरेर चाहिँ यो दुईवटा गाउँपालिकाको लगभग चाहिँ 20-22वटा गाउँ मिलेर चाहिँ मनाइने पर्व वा पूजा हो हैन। अब यो पूजा चाहिँ खास गरेर चाहिँ हाम्रो विगतको मुस्ताङे राजा साहब अनि यहाँका जनताहरूलाई चाहिँ एकदमै दुःख भनौँ या एउटा दैविक प्रकोप जस्तो परेको हुँदाखेरि यो पूजालाई चाहिँ त्यति बेलादेखि यहाँको जनतालाई सुख शान्ति र यहाँको जनता चाहिँ अलिकति यो दैविक प्रकोपबाट चाहिँ वञ्चित होस्, राम्रो होस् भनेर चाहिँ यो पूजा सञ्चालन गरेको हो।
यो सडक करिडोरको वैकल्पिक मार्गको रूपमा प्रयोग भइराखेको यो चाहिँ लोमान्थाङदेखि किमलिङ हुँदै नेचुङसम्म जोड्ने एक निर्वाचन क्षेत्र एक सडक अन्तर्गतको योजना चाहिँ हाल निर्माण सम्पन्न भएको छ। 2076मा सम्झौता भई काम सुरु भएको यस निर्माण योजनाले अहिले यो 2081 80-81 आबमा चाहिँ काम सम्पन्न भएसँगै अब यो ठिङ्गर र किमलिङ हुँदै चुन्जुङ र न्याम्दो क्षेत्रका बासिन्दाले चाहिँ यसबाट लाभ लिएका छन्। यो 10.5 किलोमिटर लम्बाइको सडक, नाली, टेवा पर्खाल, ग्याबिन, क्रस ड्रेनेजका स्ल्याब कलभर्ट, पाइप कलभर्ट सहित यो 7 मिटरको बाटो र सोल्जर सहित चाहिँ विड्थ बढेर नाली सहितको यो बाटो चाहिँ कम्प्लिट भएको छ। र अहिले चाहिँ रोड सेफ्टीका आइटमहरू, डेलिनेटर पोस्टहरू र ट्राफिक साइनहरूको पनि काम पूर्ण रूपमा भइसके पश्चात चाहिँ हाल काम निर्माण चाहिँ सम्पन्न भएको छ।
यी दुईटै पाटोलाई एनालाइसिस गर्नको लागि, विश्लेषण गर्नको लागि हामीले होल अनुगमन गरिरहेका छौँ। त्यो अनुगमनको निचोडबाट निकालेका कुराहरूलाई हामी अर्थ मन्त्रालयलाई र अर्थमन्त्रीज्यूलाई हामी सुझाव पनि दिन्छौँ। तर के चाहिँ हामीले गर्ने होइन भने दर निर्धारण गर्ने पाटो चाहिँ हाम्रो जिम्मेवारी होइन। हामीले त्यसको विश्लेषणको पाटो हामीले राखिसकेपछि उद्योगलाई प्रमोट गर्दै गर्दाखेरि र भ्यालु एडिसनको कुरा गर्दै गर्दाखेरि हामीले गरेका अहिलेसम्म लागू भएका प्रक्रियाहरूमा कुनको कति प्रभाव छ, त्यो प्रभावको विश्लेषण गरेर हामीले अर्थ मन्त्रालयसँग संयुक्त रूपमा बसेर यो विषयमा हामी उहाँहरूलाई पनि जानकारी गराउँछौँ। यसो गर्दै गर्दाखेरि चलिरहेका उद्योगहरू बचाउन के गर्न सकिन्छ, त्यो उद्योगहरूले गरिरहेको सिर्जना गरिरहेको रोजगारी बचाउन के गर्न सकिन्छ र अर्थतन्त्रमा पारेको पोजिटिभ इम्प्याक्ट त्यसलाई पनि बचाउन के गर्न सकिन्छ भने भ्यालु एडिसनको पाटोबाट काम गरिरहेका उद्योगहरूलाई पनि प्रवर्धन गर्न के गर्न सकिन्छ। यो दुईटै पाटोको विश्लेषण गरिसकेपछि त्यसको निचोडले चाहिँ अर्थ मन्त्रालयले निर्णय, त्यो करका दर निर्णय गर्ने प्रक्रिया चाहिँ उसको जिम्मेवारी हो। हामी त्यो होल प्रक्रियालाई अध्ययन गर्दै गर्दाखेरि सिर्फ करको दरसँग मात्र सरोकार राखेर होइन कि करको दरलाई इम्प्याक्ट पार्ने महत्त्वपूर्ण अरू पाटाहरू, रोजगारी सिर्जना गर्दै गर्दा रोजगारमा जोडिएका श्रम गर्ने व्यक्तिहरूको, उनीहरूको कामदारहरूको सुरक्षाको पाटो, उनीहरूको दैनिकीको पाटो र उनीहरूको वृत्ति विकासको पाटो पनि हामीले हेरेका छौँ भने उद्योगहरूले समग्र रूपमा पर्यावरणमा पारेको असर, प्रभाव यी पाटोमा हेरेको छौँ र त्यो प्रभाव र असरलाई न्यूनीकरण गर्नका लागि उद्योगहरूले अवलम्बन गरेको पद्धतिहरू पनि हामी हेरेका छौँ।
यहाँ स्पन्ज आइरन र ब्लेडमा पनि एउटा ठुलो डिफ्रेन्स छ, त्यहाँ खाडल छ। तपाईँको जुन बोर्डरबाट हाम्रो बाहिरी नाकाबाट जुन सामानहरू आउँछ, जुन आयात हुन्छ, त्यो आयातमा पनि ठुलो खाडल देखिएको छ करको। कहीँ जिरो छ भने कहीँ अङ्क छ, त्यो अङ्क छ भने यदि जिरो कहीँ छ भने त्यो जिरोलाई पनि अङ्कमा लानुपर्छ। तर दुइटैको डिफ्रेन्समा त्यो दूरी जुन छ त्यो दूरी चाहिँ हामीले हटाउनु पर्ने प्रयास गर्नुपर्छ। त्यो प्रयास भएपछि यहाँ प्रोडक्सन अवश्य पनि हुन्छ। जुन आज यहाँ खाली भइरहेका हामीले गोदाम देखेको छौँ त्यो फुलफिल पनि हुन्छ। तर त्यसको लागि पनि हामीले, किनभने योभन्दा पहिला पनि हामीनिर उजुरी पनि आएको थियो, हामी खास त्यो उजुरीको आधारमा पनि एउटा आएका हौँ। यसलाई हामीले चाहिँ अब जुन स्पन्जबाट आइरहेका जुन के अरे विकारहरू छ त्यसलाई पनि न्यूनीकरण गर्नुपर्छ भनेर हामीले हिजो निर्देशन पनि दिएर आएका छौँ र हामी काठमाडौँ पुगिसकेपछि मन्त्रालय पनि यो झकझकाउँछौँ तपाईँको। त्यसै गरी अब यसलाई हाम्रै देशमा पनि एउटा पुँजीको आधार बनाएर यो यहीँ बिक्री वितरण सँगसँगै हाम्रो सरकारले पनि एउटा नीति बनाउनुपर्छ, जुन निर्यात गर्ने नीति हुन्छ त्यो नीति चाहिँ बनाउनुपर्छ।